तिमीहरूले प्रार्थनामा आफ्नो हात पसार्दा म मेरो मुख तिमीहरूदेखि अर्कोतिर फर्काउने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरो मुख तिमीहरूदेखि अर्कोतिर फर्काउने छु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। प्रिय भाइ बहिनीहरू, अहिले हाम्रो अगाडि पवित्र आत्मा आइसक्नु भएको छ। उहाँ गजक्कै पवित्र आत्मा आएर एउटा यस्तो चौकीमा बस्नु भएको छ र अब तपाईँको अगाडि पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँको आत्मिक आँखाले पवित्र आत्मालाई सायद कतिले देख्दै हुनुहुन्छ र देखिरहनु भएको छ, कतिले देख्ने प्रयास गर्नुपर्छ। र उहाँको उपस्थितिमा हामी अहिले बहुत भय र डरको साथमा परमेश्वरको वचन हामी सुन्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, आँखा हामी चिम गर्छौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँले भजनसंग्रह 136:4, 86:10 पदमा भन्नुभयो, म एक्लै अचम्म अचम्मको कामहरू म गर्नेछु भन्नुभएको छ। बुबा, म तपाईँलाई अहिले बिन्ती गर्छु, पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वरलाई म बिन्ती गर्छु, तपाईँ आइसक्नु भएको लागि धन्यवाद चढाउँदै अब म बिन्ती गर्छु, तपाईँ आफै प्रचारिनुहोस्। मेरो आवाज केवल प्रभु यसरी मेरो आफ्नो आवाज होइन, तर तपाईँको आवाज होस् भनेर म तपाईँलाई प्रार्थना गर्छु। म एउटा रित्तो भाँडो यहाँ छु, तपाईँ परमेश्वर आफैले भर्नुहोस्। अनि तपाईँको मन्न अब माथिबाट झर्दै गरेको म देख्दछु। परमेश्वर यहाँ अब तपाईँ अचम्म तरिकाले झर्नुहोस् यहाँ, अनि तपाईँको सेवक सेविकाहरूलाई खुवाउनुहोस् अनि तपाईँले तृप्त पार्नुहोस् भनेर बुबा म प्रार्थना गर्दछु। अनि हामी तपाईँलाई एकपल्ट फेरि पनि आजको यो साँझको सेवकाईमा देख्न चाहन्छौँ। येशू, हामी तपाईँलाई हाम्रो आत्मिक आँखाले हामी देख्न चाहन्छौँ। धन्यवाद, अब हाम्रो तृष्णालाई तपाईँले मेट्न लाग्नु भएको छ। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएका लागि येशू प्रभु तपाईँकै नाउँमा, आमेन। त प्रियहरू, यहाँ अब रगत, परमेश्वरले दुईटा कुरा मन पराउनुहुन्न। नम्बर 1 के थियो दिदीबहिनीहरूले भनिदिनुहोस्? अहंकारी आँखा। नम्बर 2 दाजुभाइले भनिदिनुहोस्? झुट बोल्ने जिब्रो। तब तेस्रो नम्बरमा हितोपदेशमा लेखेको छ निर्दोष रगत बगाउने हात। निर्दोष रगत बगाउने हातलाई उहाँले ठ्याम्मै मन पराउनुहुन्न। उहाँले यो कुरालाई पनि उहाँले रिकमेन्ड गर्नुहुन्न भनेर हामीले पढ्यौँ। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरो मुख तिमीहरूदेखि अर्कोतिर फर्काउनेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। अब यहाँ आत्मिकी हत्या अनि शारीरिक हत्या दुईटै कुरा म टच गर्नेछु आजको दिनमा तपाईँहरूलाई। हत्याको कुराले प्रियहरू के देखाउँछ भन्दाखेरि क्रोधको कुराहरू देखाउँदछ, होइन, रिसको कुराहरू देखाउँदछ। हत्या कति बेला मान्छेले गर्दछ? जब रिस आउँछ, जब असहनीय अवस्थामा मानिस पुग्छ तब हत्या गर्छ मान्छेले, होइन नानी? एउटा नम्र मानिसले हत्या गर्दैनन्। एउटा प्रभुको दासी पवित्र आत्माले भरिएको चाहे नभरिएकोले हत्या गर्दैनन्, तर हत्या त्यसले गर्छन् जसको जीवनमा रिस आउँछ, नम्रताहरू सकिएर जान्छ, नम्रताको न पनि सकेर जान्छ, क्रोधको कुराहरू, हत्याको कुराहरू आउँदछ, बदला लिने कुराहरू आउँदछ, मानिसले त्यति बेला हत्या गर्दछन्। अनि कुखुरा काट्नुभन्दा सजिलो मानिसहरूको हत्या मानिसले गर्दछन्, अहिले पनि गरिराखेको छन्। संसारलाई हामी नहेरौँ, तर अब हामी हाम्रो इसाई अनुयायीहरूभित्र हामी यो कुरालाई पनि हामी हेर्दै जानेछौँ। उत्पत्ति 4:1-8 पद हामी पढ्नेछौँ। उत्पत्ति 4:1-8 पद हामी हेर्नेछौँ। त्यहाँ सुरुवातमै हत्या भएको छ। प्रभुको दासले हिजो त्यो वचन भनिसक्नु भएको छ, तर म एकपल्ट तपाईँहरूको अगाडि बताउन गइराखेको छु के हत्या भएछ यहाँ। उत्पत्ति 4:1-8 पदमा म सरर यसरी पढ्नेछु है। आफ्नो स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको आशीर्वादले एक पुरुष प्राप्त गरे। फेरि तिनले त्यसको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए, तर कैन चाहिँ भूमिको खेती किसान गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। हाबिलले आफ्नो आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? तैँले असर गरिस् भने त ग्रहण योग्य हुँदैनस् र? तैँले असर गरिस् भने त गरिस् भने त ग्रहण योग्य हुँदैनस् र यदि तैँले असल गरेनस् भने पाप ढोकैमा ढुकी बस्छ, पाप ढोकैमा ढुकी बस्छ, पाप ढोकैमा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। औ जब तिनीहरू खेतमा थिए तब आफ्नो भाइ हाबिलको विरुद्धमा कैनले तिनलाई उठेर विरुद्धमा उठेर कैनले तिनलाई मारे। बाइबल ओल्ड टेस्टामेन्टमा हत्या यहाँ सुरु भएको छ प्रियहरू। यहाँमा हामी देख्दछौँ किन हत्या सुरु भयो भन्दाखेरि के आएको छ यहाँ? आफ्नै घरभित्र हत्या यहाँ भयो। केले गर्दा? रिस आरिसको कुराले गर्दाखेरि यहाँ हत्या भएको छ। आफ्नो दाजुभाइभित्र हत्या नहुनु पर्ने बाइबलमा, तर प्रभुलाई धन्यवाद होस्, प्रभुले केही कुरा सिकाउनुहुन्छ। बाइबलभित्र पनि हत्या भएको छ, खुन खराबी भएको छ प्रियहरू। त्यसले गर्दाखेरि प्रभुले हामीलाई यो कुराबाट सेभ गर्न चाहनुहुन्छ। अनि यहाँ हामी देख्छौँ हत्याको सुरुवात भएको प्रियहरू हामी देख्दछौँ। क्रोधले चाहिँ जहिले पनि प्रियहरू पापलाई डाक्दछ, welcome गर्छ क्रोधले चाहिँ। जब तपाईँको जीवन, तपाईँको मुहारमा जब कालो आउँदछ, मुहारमा तपाईँको कसैप्रति नराम्रो कुराहरू आउँदछ, नराम्रो भावनाहरू आउँदछ, नराम्रो विचारहरू आउँदछ भने तपाईँको आत्मिक अनुहार र शारीरिक अनुहार दुईटै अनुहार कालो हुँदै आउँछ र क्रोध आउँछ तपाईँको जीवनमा। अनि क्रोधले चाहिँ पापलाई welcome गर्छ, पवित्र आत्मालाई होइन। अनि तपाईँको अगाडि विभिन्न रिस रागको कुराहरू, बदला लिने कुराहरू आउँदछ अनि हत्या समेत पनि हुँदछ। म यो बारेमा बताउँदै लानेछु अहिले आउँदो सेसनहरूमा पनि। धेरैपल्ट हामी धेरै धेरै प्रार्थना गर्छौँ, पवित्र आत्माले भरेको व्यक्तिहरू, नभरेको व्यक्तिहरू, तर सबैभन्दा छिटो परीक्षा चाहिँ हामीलाई, मलाई चाहिँ यस्तो लाग्छ, रिस र घमण्डबाट मानिसहरू, रिस र घमण्डबाट मानिसहरू पहिला पहिला पतन हुँदै जाँदछ। म रिसाउँदिनँ प्रभु, मलाई नम्र पार्नुहोस् भनेर रुँदै रुँदै हामी जब प्रार्थना गर्छौँ, के हुन्छ हुन्छ, कहाँबाट सानो सानो भन्दा सानो इस्यु आउँछ अनि फेरि हामीलाई पटटटटटट मुख पड्काउन मन लाग्छ अर्काको विरुद्धमा। अनि यो स्तुति प्रशंसा गर्ने मुखले गाली गलौजहरू निस्किन्दछ मुखबाट। प्रेस एन्ड वर्सिप गर्ने मुखले तब हामी अरूको विरुद्धमा गाली गर्न थाल्दछौँ, अरूको विरुद्धमा हामी बोल्न थाल्दछौँ। त्यति मात्र होइन, झगडा सुरु हुन्छ प्रियहरू। सिलगढीमा मैले पोहोर पनि भनेको जस्तो लाग्छ, तपाईँलाई पहिला पनि भनेको जस्तो लाग्छ। एकजना पास्टर बाउ, एकजना मण्डलीको पास्टर बाउ चाहिँ कहाँबाट मार्केट गरेर उहाँ आउनु भएको, मार्केट गरेर उहाँ आउनु भएको, अनि रिक्सामा उहाँ चाहिँ आउनु भएछ त्यो मार्केटबाट। अनि हामी जब श्रीमती हामी त्यहाँ त्यसको धेरै पछाडि थियौँ, अनि प्रभुले हामीलाई त्यो घटना देख्नु नै दिनु भएको खासमा। अनि हामी चाहिँ जाँदै त्यो पछाडि पछाडि अर्को रिक्सामा, त्यहाँ चाहिँ के भयो भनेदेखिलाई पास्टर बाउ रिक्सावाला मुनिपट्टि हुनुहुन्थ्यो, अनि पास्टर बाउले चाहिँ भुइँ कोतार्नु हुँदै थियो, भुइँ कोतार्नु हुँदै थियो। अनि भुइँ कोतारेको कारण चाहिँ त्यो रिक्सावालासँग रिक्साको भाडा नमिलेर चाहिँ रिस उठेर चाहिँ अब मुनिपट्टि बालुवा ढुङ्गाहरू चाहिँ उहाँले टिप्न खोजेको रहेछ, भेटेको भए चाहिँ त्यो रिक्सावालालाई हिर्काउनको लागि। अनि हामी गएर उहाँलाई भन्यौँ, तपाईँले यो के गर्नुभएको, के भयो पास्टर भन्दाखेरि, होइन भाइ कि यस्तो यसले गरे कि यस्तो गरे कि यसलाई त म धन्य तपाईँ आइपुग्नु भएर, धन्य तपाईँ आइपुग्नु भएर चाहिँ यो बाँच्यो। रिक्सावालालाई प्रभुले बचाउनु भयो, जीवन पुगेर त्यहाँ सुनिता मेरो वाइफ पुगेर, नत्र पास्टर बाबुको कति ब्लू भेट्ने थियो रिक्सावालाले। त्यही हातले फेरि भोलिपल्ट या पर्सिपल्ट प्रभुवास पनि दिने थियो पास्टर बाबुले। प्रियहरू, यो क्रोधले कसैलाई पनि छुटाउँदैन, कसैलाई पनि, सानो स्टुडेन्टहरूलाई, नानीहरूलाई, ठुलो कसैलाई पनि यो क्रोधले छुटाउँदैन। यो आएपछि आउँछ आउँछ प्रियहरू, अनि यसले हत्या समेत पनि गर्न मानिसहरू मजबुर हुँदछ अनि हत्या गरी पठाउँदा सजिलै तरिकाले। परमप्रभुले हत्या गर्ने हातलाई उहाँले मन पराउनुहुन्न। रगत चढाउने, रगत कसैको रगत लिने, हत्या गर्ने हातलाई उहाँले कहिले पनि मन पराउनुहुन्न प्रियहरू। अनि म तपाईँलाई अझै आत्मिक कुराहरू पनि बताउँदै लानेछु। हिजो अस्ति मात्रै सिलगढीमा, मैले भन्नु हुँदैन त्यो व्यक्तिको नामहरू, नत्र मेरो धुलाइ हुन्छ सिलगढीमा फेरि। दुईजना भाइहरू, एकदमै राम्रो काम गर्ने दुईजना भाइहरू त्यो भाइले त दिनाकरणको मिनिस्ट्रीमा गान्तोकमा गवाई पनि दिएको हाम्रो अगाडि, हामीले फोटो पनि खिचेको थियो त्यो भाइको, हिलिङ पनि भएको त्यो भाइको खुट्टा। त्यो भाइले एक दिन 10:30 बजे 11 बजेको भित्रमा एउटा अफिसमा यति डरलाग्दो ब्लू लगाएछ एकजना भाइलाई, आफ्नै स्टाफलाई। खबर आइपुग्यो हामी कहाँ, अनि हल्ला हुँदै आयो। अनि त्यो ब्लू भेटाएको मान्छे चाहिँ नाक रगत मुख एकदमै नाकबाट मुखबाट रगत पक्ष भएर उहाँलाई केही क्षणको लागि भए पनि नर्सिङ होम लानु पर्यो अरे। हामीले चाल पाइहाल्यौँ। अब सेवकाई गर्ने भाइले शान्तिको प्रचार गर्ने, स्तुति प्रशंसा गर्ने, प्रभुको नाममा हिलिङ गर्ने, चङ्गाई गर्ने, प्रभुको नाममा म गवाई हुन्छु भनेर चाहने, प्रभुको नाममा म पवित्र जीवन बिताउन चाहन्छु भन्ने भाइले आफ्नै साथीलाई ब्लू लगाउनु यो कहाँसम्मको अन्याय हो या कहाँसम्मको के हो, के भनौँ, कहाँसम्मको यो अपराध हो भनौँ आफ्नै साथीलाई। अनि सिलगढीमा यसले निकै तहल्का मचायो। हामीले जिउँदो खोला पनि कता कता यो निकाल्नेवाला छौँ यो सत्य घटनाहरू। प्रियहरू, यो अर्को एउटा समस्या, यो अर्को समस्या, सानो सानो इस्युहरूमा, सानो सानो कुराहरूमा प्रियहरू हामीलाई रिस उठ्छ एकदमै। आमाले राम्रै कुरा भन्दछ घरमा, कहाँबाट कन्सिरी तातेर आउँछ आउँछ। बाउले राम्रै कुरा भन्दछ, कहाँबाट कन्सिरी तातेर आउँछ। आफ्नो मण्डलीको एल्डर बाउहरूले, आमाहरूले राम्रै कुरा भन्दछ, एक्चुअली वास्तवमा भाइ बहिनीलाई कन्सिरी तातेर आउँछ प्रियहरू। अनि कन्सिरी मात्रै ताते त हुने नि, अरू के के तातिँदै जान्छ, गन्डागोल हुँदै जान्छ प्रियहरू। अनि पछि पछि त साह्रै तातिँदै गयो भने चर्चहरू फ्र्याक्सन हुँदै जान्छ, ब्याकस्लाइड हुने प्रक्रियाहरू हुँदै जान्छ प्रियहरू। शैतानले यसरी हाम्रो जीवनमा क्रोध ल्याउँछ, नमिठा कुराहरू हुँदछ मण्डलीमा प्रियहरू। अनि यो कुराहरू हामी जति पनि प्रभुको दास दासीहरू छौँ, हाम्रो जीवनमा प्रभुले मन पराउनुहुन्न। परमेश्वरको आत्माले भरिएको मानिसहरूलाई त क्रोधको क पनि थाहा नहुनु पर्ने, अझै रिसको र पनि थाहा नहुनु पर्ने हो। अगमवादिनीहरू, अगमवक्ताहरू, प्रभुको दासहरू, दर्शन देख्नेहरू, प्रभुको वचन प्रचार गर्नेहरू, प्रभु भोज खानेहरू, प्रभुको महान कामहरू गर्ने व्यक्तिहरूको जीवनमा त झन् क्रोधको क पनि, पापको प पनि थाहा नहुनु पर्ने हो, रिसको र पनि थाहा नहुनु पर्ने हो प्रियहरू। तर शैतान धेरै चङ्खो छ। र रिसको, रको रिस, र मात्रै, रिसको र मात्रै होइन, तर रिस मात्रै होइन, अझै उता अरू के के गराउँदै लान्छ त्यसले पाप पनि जन्माउँदै लान्छ, अन्तमा हत्या पनि गर्दै लान्छ। बाइबलमा तपाईँले देख्नुभयो, हत्या गर्नुभएको छ आफ्नै दाजुले, आफ्नै दाजुभाइको बिचमा हत्या भएको छ। परमेश्वरले प्रियहरू तर यो कुराहरू रिकमेन्ड गर्नुहुन्न। एकजना फेरि मेरो सामनेमा चाहिँ प्रायः जस्तो म पास्टर बाबुलाई रेस्पेक्ट गर्छु, तर सिलगढीको घटना मात्र म तपाईँलाई बताउँदैछु। मैले भनिहालेँ, म सिलगढीमा धेरै जग्गा जाने गर्दछु र मलाई थाहा हुँदछ। एक दिन म एकजना पास्टर बाबुकोमा बेलुका गएँ, अनि उहाँले भन्नुभयो बेलुका, भाइ, उहाँको चाहिँ एकदमै फ्रेङ्कली एउटा बानी मसँग छ, सबै कुरा उहाँले मलाई बताउनुहुन्छ, मेरो मण्डलीको पास्टर बाबु चाहिँ होइन। उहाँले मलाई भन्नुभयो, भाइ मलाई हिजो नि एकजना मान्छेले यस्तो डरलाग्दो रिस उठायो कि मण्डलीमा यस्तो डरलाग्दो रिस उठ्यो भाइ, मैले मरेर हात चाहिँ थामेँ। एकपल्ट मलाई यस्तो डरलाग्दो रिस उठ्छ कि म थाम्छु भाइ हो, दुईपल्ट पनि म थाम्छु, तर तीनपल्टमा चाहिँ म दिएरै छाड्छु। धन्य हिजो चाहिँ दुईपल्टमै कुरा मिलिहाल्यो र मात्रै। अनि म अलिकति यता सरेँ, उहाँको त्यो एक्टिङले गर्दाखेरि। हामी सोफामा सँगै बसेको थियौँ, उहाँको हात यसो गराइले चाहिँ मलाई डर भयो, अनि म अलिकति यता सरेँ। पास्टर बाउले त्यसो भन्नुभयो भने प्रियहरू, तपाईँहरू पनि भोलि पर्सि कतिजना पास्टर बाउ, पास्टरनी आमाहरू प्रभुको दास दासीहरू हुनुहुन्छ, अनि प्रभुले त्यस्तो कुरा नहोस् भनेर अहिले नै तपाईँलाई यो कुरा सायद भन्न चाहनुभएको। रगत बगाउने हात, निर्दोष रगत बगाउने हात परमेश्वरले मन पराउनुहुन्न प्रिय, अथवा रिसलाई उहाँले मन पराउनुहुन्न, रिसलाई उहाँले मन पराउनुहुन्न, ठ्याम्मै मन पराउनुहुन्न उहाँले रिसलाई प्रियहरू, रिकमेन्ड ठ्याम्मै गर्नुहुन्न। म तपाईँलाई बताइहालेँ, स्तुति प्रशंसा गर्ने ओठले अर्को मान्छेलाई हामी कसरी गाली गर्नु सक्छौँ र? अरू दुखित मानिसको लागि प्रार्थना गरिदिने यो ओठले त्यही अरू मानिसहरूलाई हामी कसरी श्राप्न सक्छौँ र उनीहरूको विरुद्धमा हामी गनगन गर्न सक्छौँ र? घन्टौँ घन्टा आँसुको साथमा प्रार्थना गर्ने यो ओठले अर्को मान्छेको विरुद्धमा हामी किन सोच्न सक्छौँ र प्रियहरू? किन त्यस्तो क्रोधहरू हाम्रो जीवनमा आउँदछ र? प्रियहरू, हामी स्वर्ग र नर्क, स्वर्ग भर्सेस नर्कको अहिले हामी यहाँ कम्पिटिसन जस्तोमा छौँ। स्वर्ग भर्सेस नर्कको क्लासमा हामी यो 2 दिन प्रियहरू छौँ। तपाईँहरू यहाँ मुनि बस्ने प्रभुका दास दासीहरू स्वर्ग भर्सेस नर्कको लडाइँमा अहिले पनि हुनुहुन्छ तपाईँहरू। अनि यो प्रभुको आगमनसम्म यो लडाइँ यो जारी नै रहनेछ, जारी नै रहनेछ। म पनि यो लडाइँमा छु, म पनि यो लडाइँमा लडी नै राखेको छु, स्वर्ग भर्सेस नर्क प्रियहरू। अनि तपाईँहरू स्वर्गपट्टि हुनुहुन्छ अहिले, होइन र? तपाईँहरू म जोडले भन्छु है, हात उठाइहाल्नुहोस् ल, हात उठाइहाल्नुहोस् है। नर्कपट्टि को को हुनुहुन्छ? धन्य धन्य, एउटा पनि हात उठेन, धन्यवाद होस्। यसको मतलब यो हो कि स्वर्गपट्टि नै तपाईँहरू सबैजना हुनुहुन्छ। प्रभुलाई महिमा होस्। हामी प्रभुलाई धन्यवाद चढाउनु यसका लागि। प्रियहरू, धेरैपल्ट हाम्रो जीवनमा यस्तो घटना घट्ने गर्दछ। परमेश्वरको दास मार्टिनले यसरी भनेको कुरा म बताउन चाहन्छु। म केवल आफैलाई म प्रभुको नाउँमा कसैले मलाई हत्या अगर गर्न चाहन्छ भने म आफैलाई सुम्पिन चाहन्छु। कसैले मलाई हत्या गर्न चाहन्छ भने प्रभुको नाममा म आफैलाई सुम्पिन चाहन्छु। मलाई उसले हत्या गरोस्, मलाई उसले शहीद बनाओस्, म त्यसको लागि तयार छु। त्यो चाहिँ सुसमाचारका लागि हो। मार्टिनले यसरी भन्नुभएको छ, म अरू कसैले मलाई हत्या गरोस्, म तयारै छु त्यो व्यक्तिको लागि मरिदिनको लागि, सुसमाचारको खातिर, ख्रीष्ट येशूको प्रचारका लागि मलाई उहाँले हत्या गरून्, म तयारी छु। तर म कसैलाई पनि हत्या चाहिँ गर्न सक्दिनँ, म कसैको विरुद्धमा क्रोध गर्न सक्दिनँ, कसैको विरुद्धमा म पाप गर्न सक्दिनँ। तर म कसैले अगर मलाई हत्या गर्न चाहन्छ भने म आफैलाई सुम्पिदिन सक्दछु, म सुम्पिनको लागि तयार छु भनेर यसरी मार्टिनले प्रियहरू भनेको छ। अरूलाई मार्न चाहिँ होइन, तर अरूको लागि मरिदिनको लागि, मण्डलीको लागि मरिदिनको लागि, ख्रीष्ट येशूको लागि मरिदिनको लागि मार्टिन तयारी भएको हामी देख्दछौँ उहाँको किताबहरूमा प्रियहरू, उहाँको भनाइहरूमा, उहाँले लेख्नुभएको कोटेसनहरूमा। तर उहाँले भन्नुहुन्छ, त्यस सिवाय अरू म कसैको लागि पनि अरूलाई म हत्या गर्न सक्दिनँ, कसैको म मन दुखाउन सक्दिनँ। तपाईँले ग्ल्याडिस स्टेन्सको बारेमा तपाईँले सुन्नुभएको छ। सायद ग्राहम स्टेन्सको वाइफ हो ग्ल्याडिस स्टेन्सको। हामीले जिउँदो खरामा पनि त्यसलाई इन्टरप्रिट गरेको थियौँ, मैले ट्रान्सलेट गरेको थिएँ एउटा म्यागजिनबाट नेपालीमा। अनि यसरी सोध्नु भएको छ एकजना सम्पादकले मिसेस ग्ल्याडिस स्टेन्सलाई, तपाईँको छोरालाई जलाएर मारे मानिसहरूले, उडिसामा हुनुपर्छ, जलाएर मारे, तपाईँको छोराहरू मर्यो, तपाईँको श्रीमान मर्यो, अनि तपाईँले के बदला लिनुहुन्न, तपाईँले त्यो व्यक्तिलाई बदला लिनुहुन्न भन्दाखेरि ग्ल्याडिस स्टेन्सले यसो भन्नुहुन्छ, जसरी उहाँले मेरो श्रीमानलाई मारेर मेरो हृदयमा चोट पुग्यो, त्यसरी नै मैले अगर त्यो मान्छेलाई पनि मारे भने उसको परिवारलाई पनि चोट पुग्नेछ। त्यसले गर्दाखेरि बरु म चोट सहनको लागि तयारी छु, तर म जस्तै अर्को व्यक्तिको जीवनमा म चोट पुर्याउन चाहदिनँ। म उहाँलाई ख्रीष्ट येशूको नाममा म क्षमा मैले दिइसकेको छु। How great Martin, sorry, Gladys स्टेन्सको, Mrs Gladys स्टेन्सको heart कति ठुलो। उहाँले मान्छेहरू बटुलेर पैसाहरू खर्च गरेर गुन्डाहरू प्रशस्त पाइन्छ, प्रोफेसनल सुटरहरू, प्रोफेसनल गुन्डाहरू धेरै पाइन्छ भारतवर्षमा। त्यस्तोहरू किनेर उहाँले 1 लाख रुपियाँको उता भारतवर्षमा चाहिँ सुपारी भन्छ, यो डनहरूले चलाउने होइन, दाउदहरूले चलाउने, अबु सलेम भन्ने मान्छेले चलाउनेलाई चाहिँ सुपारी भन्छ। नेपालमा के भन्छ मलाई थाहा छैन, भारतवर्षमा चाहिँ सुपारी दियो भन्छ। अनि सुपारी पाएपछि चाहिँ, सुपारी खाएपछि चाहिँ उसले सुट गर्छ। हिजो अस्ति त्यो सुपारी खाने, सुपारी पाउने मान्छेले नै कालिम्पोङमा मध्य दिनमा सुपारी खाने मान्छेले, पाउने मान्छेले सिके प्रधानको सुट पनि गर्यो। प्रोफेसनल सुटर थियो, अहिलेसम्म थाहा छैन त्यो सुटर कहाँबाट आएको हो, कसले मारेको हो। ग्ल्याडिस स्टेन्सले पनि प्रियहरू यो कुरा गर्न सक्ने थियो उहाँको श्रीमानलाई मार्दाखेरि, तर ग्ल्याडिस स्टेन्सले त्यो कुरो गर्नु भएन। तर उहाँले भन्नुभयो, चोट मेरो हृदयमा जो लागेको छ अर्को व्यक्तिलाई म चोट पुर्याउन चाहन्न। उहाँले भन्नु खोजेको चाहिँ जुन दारा सिंह भन्ने मान्छेले उहाँको श्रीमानलाई मारेको थियो, दारा सिंहलाई उहाँले मार्न सक्दथ्यो प्रियहरू, तर दारा सिंहको आमा, दारा सिंहको श्रीमती, दारा सिंहको नानीहरूको हृदय दुख्ने थियो। त्यो चाहिँ अनि ग्ल्याडिस स्टेनले चाहनु भएन प्रियहरू। बदला लिने भावना ग्ल्याडिस स्टेनले जीवन, मिसेस ग्ल्याडिस स्टेनले जीवनबाट निकालिदिनु भयो। कति ठुलो त्याग, कति ठुलो माया, कति ठुलो नम्रता प्रियहरू। तपाईँ र मेरो जीवनमा यो कुरोहरू धेरैपल्ट आउने गर्दछ। म तपाईँलाई बताउँछु, अझै अझै सिलगढीमा बताउँछु, दुईजना रेभरेन्डहरूको म तपाईँहरूलाई फाइट बताउँछु। दार्जिलिङ एउटा ठुलो एउटा कन्फरेन्स भएको थियो आजभन्दा 4-5 वर्ष अगाडि। सिलगढीबाट दुईजना थुप्रै रेभरेन्डहरू जानुभएको, अनि दुईजना रेभरेन्डहरू थुप्रै रेभरेन्ड जानुभएको, अनि त्यो रेभरेन्डहरूको मिटिङ भएको थियो। मिटिङ हलको बाहिर एकजना दुईजना, एकजना चाहिँ सर दुईजनै रेभरेन्ड चाहिँ नेपाली नै हो। हामीले सिलगढीमा त्यो कुरा सुन्यौँ, मेरै पास्टर बाबु पनि त्यो स्पोर्टमा हुनुहुन्थ्यो। अनि एकजना रेभरेन्डले यति राम्रो भन्यो रे, त्यो वर्डहरू म तपाईँलाई भन्न सक्दिनँ, त्यो स्ल्याङ वर्डहरू, तर एउटा शब्द चाहिँ भन्न चाहन्छु, तँ खेल्छस् भने आइजा। रेभरेन्डहरूको बिचमा यसरी हात सुर्काउनु भयो। त्यो भन्ने चाहिँ जुङ्गे जुङ्गे खालको पास्टर छ सिलगढीमा, र च्यालेन्ज पाउने रेभरेन्ड चाहिँ निकै मोटे छ, बुझ्नुभयो? अनि एकजना रेभरेन्डले अर्को रेभरेन्डलाई ए आइजा त खेल्छस् भने भनेर भन्नुभयो। सबैजना रेभरेन्डहरू लास्टले भागेछ। अनि भागिदिँदाखेरि चाहिँ धन्य दुईजना परिचय हालेन, ती बसिरहेको भए चाहिँ पर्ने थियो होला, कारण अब देखाउनै पर्यो च्यालेन्ज गरेपछि। तर सबैजना भागिदिँदाखेरि चाहिँ प्रियहरू लास्टमा परे उहाँहरू। अनि अहिलेसम्म त्यो रेभरेन्डहरूले प्रभु चाहिँ बाँड्दैछ, तर जय मसीह चाहिँ छैन। जाला कि स्वर्ग? शङ्का छैन। प्रभुको वचनमा लेखेको छ, यदि कसैसँग दुश्मनी छ भने भेटी पनि नचढाउन्। लेखेको छ कि छैन बाइबलमा? छ कि छैन? छ। यदि कसैसँग दुश्मनी छ भने प्लिज नचढाउन् भेटी, क्षमा मागिहाल। हिजो कति राम्रो कुरा हामीले बिहान गर्यौं, प्रभुको दास हामीले अङ्गमाल लगायौं, जयमसी गरे प्रभु खानाभन्दा अगाडि माफ गर्नुहोस्। धेरै आमाहरूले, धेरै बाउहरूले म र मेरो भाइ जेसीलाई भन्नुहुँदै थियो, तपाईँहरूले पनि हामीलाई माफ गर्नुहोस्। ए बाबु, हामीले तपाईँले हामीलाई के पो बिगार्नु भएको थियो र, के पो बिगार्नु भएको थियो र हामीले तपाईँलाई क्षमा दिने भनेर मनभित्र सोच्यौँ। तर होइन, कोही बेला विवेकले पनि के गरिराखेको हुन्छ, पाप गरिराखेको हुन्छ, सोचाइले पनि पाप गरिराखेको हुन्छ। अनि एकअर्कामा हामीले क्षमा माग्ने काम गर्दै थियौँ। यो टेस्टिमोनी म मेरो मण्डलीमा बाँड्नेवाला छु। हाम्रो मण्डलीमा चाहिँ त्यस्तो क्षमा हात मिलाउने काम चाहिँ हुँदैन। अब यो सायद परमेश्वरको दासहरूसँग सल्लाह गरेर सायद सुरु हुनेछ निश्चय पनि सिलगढी हाम्रो मण्डलीमा पनि। तर त्यो रेभरेन्ड दुईजना त्यो दिन उता जयमसी छैन, प्रभुभोज पनि बाँडिराखेको छ, भेटी पनि दिँदैछ, ताइत पनि दिँदैछ। प्रभुलाई थाहा छ कि छैन उहाँले ताइत दिँदै गरेको? किनकि उहाँले चिन्दिनँ भन्नुभएको छ धेरैजना मान्छेहरूलाई बाइबलमा, म चिन्दिनँ धेरैजनालाई। नो, जति नै ठुलो तहल्का मचाऊ, दान वरदानको कुराहरू युज गर, प्रेम तिमीको जीवनमा छैन भने झ्याली मात्रै हो, तिमीहरू झ्याली मात्रै हो। म चिन्दिनँ, I don't know, म चिन्दिनँ। चाहे तिम्रो नाम पत्रुसै किन नहोस्, तिम्रो नाम जोन नै किन नहोस्, यर्मिया नै किन नहोस्, इजिकेल नै नहोस्, नुह नै किन नहोस्, अयुब नै किन नहोस्, म चिन्दिनँ। दुईजना रेभरेन्डलाई परमेश्वरले कुनै चिन्नुहुन्छ कि चिन्नुहुन्न? उहाँहरू जीवन दुईजनाले अहिलेसम्म प्रस्ताव गर्नुभयो कि गर्नु भएन, उहाँहरू जान्नुहुन्। प्रियहरू, तपाईँ र मेरो जीवनमा यो कुराहरू हुन सक्छ। अनि प्रियहरू, भाइ बहिनीहरू, परमेश्वरले तपाईँ र मेरो जीवनमा यसै कारणले गर्दा इभन अहिले पनि पवित्र आत्माले तपाईँलाई यो भन्नुहुन्छ, यदि अहिले तपाईँको हृदयमा अब तपाईँले सोच्नु थाल्नुभयो, त्यो साथीसँग म त्यति क्लोज छुइनँ, त्यो दाजुसँग म त्यति क्लोज छुइनँ, त्यो मान्छेलाई म त्यति साह्रो प्रेम गर्दिनँ, अब तपाईँलाई तहल्का मचिँदैछ तपाईँको ब्रेनमा, तपाईँको खुल्दुली सुरु भयो अब आत्मामा। परमेश्वरलाई प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ यो बारेमा। प्रियहरू, अब तपाईँहरूको प्रश्नको उत्तर परमेश्वरले दिन चाहनुहुन्छ। सानोभन्दा सानो गल्ती अगर छ भनेदेखिलाई प्लिज तपाईँले प्रभुभोज खानु सक्नुहुन्न, तपाईँले भेटी चढाउन सक्नुहुन्न, तपाईँको लाखौँ रुपियाँको ताइत पनि त्यो बेकाम भएर जानेछ। त्यसले गर्दाखेरि प्रियहरू, निर्दोष रगत बगाउने हातको अगाडि चाहिँ प्रियहरू जहिले पनि पापको कुराहरू, क्रोधको कुराहरू आउँदछ, आरिसको कुराहरू आउँदछ। अनि प्रियहरू, यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न, कहिले पनि मन पराउनु। यदि मण्डलीमा, यदि भाइ बहिनी कसैमा पनि त्यस्तो केही अलिकति पनि केही छ भने, संस्थामा, सोच कहीँ पनि, अनि अरू अरू व्यक्ति कहाँ पनि, परमेश्वरले तपाईँलाई मन पराउनुहुन्न, न त जीवनलाई मन पराउनुहुन्छ। म एक दिन पढाइराखेको थिएँ सिलगढीमा, केवल दसजना स्टुडेन्टहरू थियो त्यो ब्रिटिस लेभलको स्कुलमा। अनि 3जना चाहिँ प्रायः एल्सराईबाट आउनुभएको बहिनीहरू थियो, र अरू चाहिँ रोमन क्याथोलिकबाट आउनुभएको बहिनीहरू थिएछ। अनि हामी दुईजना यस्तो खालको टिचर त्यहाँ पढेको थियौँ सिलगढीमा, 7जना टिचरमा। केवल प्रार्थना गर्नुपर्छ, केवल दान वरदान पवित्र आत्माले हामीलाई दिनुहुन्छ, पवित्रतामा हिँड्नुपर्छ भन्ने कुरामा जोड दिने व्यक्तिहरू हामी दुईजना पढेको थियौँ। अनि एक दिन यस्तो घटना घट्यो, एक दिन यस्तो घटना त्यहाँ घट्यो। के घटना घट्यो भन्दाखेरि मलाई परमेश्वरको आत्माले एकजना बहिनी जो थियो उहाँको बारेमा बताउनु भयो। यो बहिनीको चाहिँ एकजना शत्रु छ, लगभग 7-8 वर्ष अगाडि शत्रु भएको, उसलाई क्षमा उसले दिन सकिराखेको छैन। तैँले भन भन्नुभयो, तर मैले त्यो भन्न सकिनँ। कारण रोमन क्याथोलिकको बहिनीले के विश्वास गर्छ होला, मैले भन्न सकिनँ। घरमा आएँ, उकुस मुकुस भए, श्रीमतीलाई मैले भने, मैले ठ्याम्मै भन्न सकिनँ। फेरि मेरो अरू क्लासेसहरू भयो 2-3 दिन लगातार, त्यो कुराहरू मैले भन्न सकिनँ। अनि एट लास्ट लगभग 9-10 दिनको बादमा जब फेरि हामी प्रार्थना गर्दै थियौँ, फेरि प्रभुले मलाई भन्नुभयो, तैँले भन्नै पर्छ, आज भन्नै पर्छ, नत्र मेरो छोरा तँलाई दिएको वरदानहरू म खसाउन पनि सक्छु। अनि जब मैले भनिराखेको थिएँ, फलाना छोरी तपाईँको जीवनमा यो कुरो परमेश्वरले देखाइरहनु भएको छ, अनि तब उहाँ पछारिनु भयो, रुनुभयो, चिचाउनु भयो, यति डरलाग्दो कराउनु भयो। अनि भरै आमिन भएर एकान्तमा लगेर भन्नुभयो, Sir, I am very sorry, म साँच्चै नै लज्जित छु तपाईँसँग, मेरो प्रभुसँग। म आजै त्यो दिदीलाई म फोन गर्नेछु, आजभन्दा 7-8 वर्ष सायद भइसक्यो, म र त्यो दिदीको झगडा भएको, त्यो चाहिँ अन्य जाति दिदी हो र मैले उसलाई साँच्चै क्षमा गर्न सकेको थिइनँ, तर आज म फोन गर्नेछु। बहुत रोयो त्यो बहिनी, बहुत रोयो, बहुत रोयो। मैले परमेश्वरलाई धन्यवाद चढाएँ। त्यो बहिनीले त्यो बेलुका नै फोन गर्नुभयो र सरी भन्नुभएछ। परमेश्वरले त्यो बहिनीलाई महान रूपमा त्यहाँ उता चलाउनु भयो, महान रूपमा चलाउनु भयो। त्यो नानीको नाम कर्स्याङको त्यो नानी हो, चर्च मलाई थाहा भएन। त्यो नानीको नाम चाहिँ नितु तामाङ हो, त्यो बहिनीको नाम नितु तामाङ। त्यो बहिनीले अहिले पनि त्यो बहिनीले यो कुरा गर्ने गर्दछ। सानो शत्रुता पनि उहाँको जीवनमा परमेश्वरले मन पराउनु भएन। यस कारणले गर्दाखेरि प्रिय हो, पवित्र आत्माले तपाईँलाई असाध्यै माया गर्नुहुन्छ र नै उहाँले तपाईँको जीवनमा यस्ता कुराहरू राख्न चाहनुहुन्न, एउटै पनि राख्न चाहनुहुन्न। यस कारणले गर्दा तपाईँ र म धेरै प्रियहरू होसियारी हुनुपर्छ हाम्रो जीवनमा। एकपल्ट सिलगढीमा एकजना बहिनी आउनुभयो, हाम्रै मण्डलीको बहिनी हो, आउनुभयो अनि रुँदै भन्नुभयो, मेरो सिनियर पास्टर, हामी दुईजना बात मार्दै थियौँ, म र मेरो पास्टर कोही बेला 3 घन्टा 4 घन्टा बात मार्ने गर्दछौँ। अनि भन्नुभयो आएर उसको फाटिकाको लुगाहरू लिएर, उसको च्यातिसकेको लुगाहरू लिएर आउनुभयो। अङ्कल, अङ्कल, जीवन दादा, मलाई त्यो आन्टीले नि डोमी गर्यो भन्यो। के भनेको होला डोमी गर्यो भनेको? सिलगढीको भाषा कोही बेला यस्तै हुन्छ, डोमिनेट गर्यो भनेको रहेछ। डोमी गर्यो, हेर्नुहोस् त मेरो घरमा आएर आमा छोरीले लुगा च्यातिदियो, मेरो कुर्ता पाइजामा च्यातिदियो, मलाई आएर जगटायो, पिट्यो। कसले भन्दाखेरि आमा छोरीले। आमा छोरी त, आमा त अगमवक्ता, अगमवादिनी हो पहिला। अनि त्यस बेला पनि कसरी भन्दाखेरि को नि हौ पास्टर बाउ, अङ्कल, दादा, पुरा दुईजनै मातेर आएको थियो। हेर्नुहोस् त मेरो भर्खर 250 मेरो आमाले किनिदिनु भएको कुर्ता च्यातिदियो। बिचरा बाबा बाबा तिम्रो अब कुर्ता नदेखाउ राख, अनि तिमी के चाहन्छौ भन्दाखेरि हाम्रो घरमा मिटिङ हुनुपर्छ, मिलाइदिनुपर्छ तपाईँहरूले, म कहाँ छोड्छु र, म पनि दिनेवाला चाहिँ थिएँ कि, तर के गर्नु अब आमाहरू मैले दिइनँ। मैले भने उहाँलाई, हामीले भन्यौँ राम्रै गर्यो तिमीले हात चाहिँ फर्काएनौ, ठिकै छ हामी मिलाउनेछौँ। अनि त्यसको बादमा हामी प्रियहरू मण्डलीमा बस्यौँ, प्रार्थना गऱ्यौँ। अनि त्यहाँदेखि त्यसलाई हामी मिलाउन हामीलाई धेरै साह्रो पर्यो, तर 1-1.5 महिनामा हामीले प्रार्थना गर्दा गर्दा मिलायौँ प्रियहरू। अगमवादिनीले जाँड खाएर, अब अगमवादीले जाँड खाएर कसरी कसरी मान्छेको सुधार गर्ने अगमवादिनीले अर्को एकजना बहिनी र भाइलाई कुट्दछ, कसरी च्यात्दछ लुगा, रगत बगाउने हात यसलाई भनिन्छ प्रियहरू, निर्दोष रगत बगाउने हात। त्यसले गर्दा प्रियहरू, मैले तपाईँलाई अस्ति नै भन्दै आएको, जति नै इम्पोर्टेन्स छ दान वरदानको, प्रेसियस, यो जेन्युन विषय हो, यो युनिक विषय हो। होली स्पिरिटको शक्ति र सामर्थ्य बिना हामी जेन्युन कामहरू गर्न सक्दैनौँ। हाम्रो एक्सपिडिसन हामीलाई पुग्न धेरै ढिलो हुँदछ। तर यही कुरा मात्र चाहिँ स्पेसल कुराहरू होइन, तर यसमा लागू गर्ने पर्ने कुराहरू प्रियहरू थुप्रै कुराहरू छ। निर्दोष रगत बगाउने हात, अनि त्यो अगमवादिनीलाई अहिले मानिसले चिन्दैनन्, मानिसले चिन्दैनन्। अनि त्यो घरमा अहिले पनि इभन मर्चाहरू पुग्दछ, जाँड रक्सीहरू अहिले पनि पकाउँदछ। कुन मण्डलीमा छ थाहा पनि छैन प्रियहरू। परमेश्वरको महिमा होस् प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरले यो कुराहरू चाहनुहुन्न, परमेश्वरले यो कुराहरू चाहनुहुन्न हाम्रो जीवनमा। त्यसले गर्दाखेरि हामी होसियार हौँ प्रियहरू। हितोपदेश 18:6 र 7 पद, छोरी तिमी उठ, फ्रन्ट लाइनको छोरी तिमी उठ। हितोपदेश 18:6 र 7 पढिदियो तिमीले। अनि यताबाट भाइ पढ्नु सक्छ? भाइबाट पढ्नु सक्छ? भाइले सक्दैन।
यहाँ अगाडि भाइ तपाईँले चाहिँ पढिदिनुहोस् हितोपदेश 22:24। एकजनाले हितोपदेश 18:6 र 7 पद पढिदिनुहोस्, जोडले पढिदिनुहोस् बाबु, उता फर्केर।
मूर्ख मानिस बोल्दा झगडा मूर्ख मानिस बोल्दा झगडा उत्पन्न हुन्छ र त्यसको मुखको वचनले गर्दा त्यसले चुटाइ पाउँछ। अबुझ मानिसको बोलीले त्यसकै विनाश हुन्छ। त्यसको
थुतुनाले त्यसको जीवन खतरामा पर्छ। 22:24 छिटो पढिदिनुहोस्।
नरम मिजाजको मानिसलाई मित्र नबना, तितिमिति रिसाउने मानिससँग सङ्गत नगर।
धन्यवाद, तपाईँ दुईजनालाई धन्यवाद। एउटा पद हामीले पढ्यौं, 18:6 र 7 पदमा हामीले यसरी पढ्यौं, मूर्ख मानिस बोल्दा झगडा उत्पन्न हुन्छ, त्यसको मुखको वचनले गर्दा त्यसले चुटाइ पाउँछ, अबुझ मानिसको बोलीले त्यसकै नाश हुन्छ, त्यसको थुतुनाले त्यसको जीवन खतरामा पार्छ। अनि 22:24 पदले यसरी हामीलाई बताएको छ। 22:24 पदले त्यो चाहिँ के हो भन्दाखेरि 22:24 पदमा लेखेको हामीले अहिले पायौं, रिस गर्ने मानिसलाई कहिल्यै मित्र नबना, रिस गर्ने मानिसलाई कहिल्यै मित्र नबना, न त क्रोधी स्वभावको मानिससित सङ्गत गर। लो है, अब हेरिहाल्नुहोस्, अब तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। रिस गर्ने मानिससँग फ्रेन्डसिप नगर्नु, अनि न त क्रोधी स्वभावको मानिससँग सङ्गत गर्नु। रिस गर्ने मान्छेसँग फेलोसिप नै नगर्नु भनेको छ प्रभुको वचनले, होइन? अनि यतापट्टि भनेको छ फेरि परमेश्वरको वचनमा, मूर्ख मानिस बोल्दा झगडा उत्पन्न हुन्छ, त्यसको मुखको वचनले गर्दा त्यसले चुटाइ पाउँछ, अबुझ मानिसको बोली त्यसकै नाश हुन्छ, त्यसको थुतुनाले त्यसको जीवन खतरामा पार्छ। प्रियहरू, परमेश्वरको वचन साह्रै मिठो छ, साह्रै मिठो छ, साह्रै मिठो। त्यसले झगडा सुरु गराउँदै अन्तिममा त्यसले हत्या पनि गराउनु बेर छैन प्रियहरू। त्यसले गर्दा भन्नुहुन्छ, रिस गर्ने मान्छेसँग त सङ्गतै नगर। स्पष्ट मात्रामा बताएको छ प्रियहरू, रिस गर्ने मान्छेसँग सङ्गतै नगर भनेर। भन्नुको मतलब चाहिँ रिस गर्ने मानिसलाई माया नगर भनेको चाहिँ होइन। अनि हामीले यसलाई यसरी इन्टरप्रिट गर्न सक्छौँ, रिस गर्ने मानिससँग सङ्गत नगर भन्नुको मतलब चाहिँ यो हो कि त्यो जस्तै चाहिँ नहो भनेको पनि हामी बुझ्छौँ, त्यस्तै नहो भनेको पनि हामी बुझ्छौँ। यदि तपाईँको मण्डलीमा अब त्यस्तो रिस गर्ने मान्छे अहिले कोही छ, तपाईँलाई थाहा छ यो मान्छे त मारिसा छ, अब थाहा छ, प्रभुको थुप्रै वचनले फेरि प्रेम पनि गर्नु भनेको छ, सङ्गतिमा कमजोर हुनेलाई सङ्गतिमा ल्याऊ पनि भनेको छ थुप्रै वचनहरू। तर रिस गर्नेसँग सङ्गति नगर भन्नु खोजेको चाहिँ त्यस्तै नहो भनेर भनेको स्पेसली। कारण त्यसले के गराउँछ भन्दाखेरि त्यसले रिसले क्रोध ल्याउँछ, पाप ल्याउँछ, त्यसले अनि हत्या गर्न बेर गर्दैन प्रियहरू। अनि यो चाहिँ प्रियहरू हाम्रो मण्डलीमा, प्रभुको मण्डलीमा प्रभुले यसलाई एलाउ गर्नुहुन्न, कुनै पनि क्षेत्रमा उहाँले एलाउ गर्नुहुन्न। एउटा नोकर र मालिकको घटना अघि मैले बताएँ भान्जीहरूलाई। एकजना नोकर हुनुहुन्थ्यो, मैले पहिला पनि बताएको जस्तो लाग्छ, कतिलाई रिमाइन्ड म गराउन चाहन्छु। एकजना नोकर एकजना इसाई कहाँ 2 वर्ष नोकर काम गर्नुभयो, सर्भेन्ट काम गर्नुभयो, मजाले तलब पायो, लुगाफाटा पनि पायो, थुप्रै कुराहरू दुई वर्षमा उसले गर्यो। अनि 2 वर्ष बितेको बादमा चाहिँ त्यो नोकरले भन्यो, मालिक म अबदेखि उता चाहिँ यहाँ तपाईँको घरमा बस्दिनँ र म चाहिँ अब अर्को जग्गामा म अब नोकरी गर्नु जान्दैछु भन्दा उहाँले भन्नुभयो, किन तिमीलाई किन के कुरामा अपूर्व भयो भन्दा उहाँले भन्नुभयो, होइन तपाईँ चाहिँ क्रिस्चियन हो, इसाई हो, र इसाई चाहिँ कस्तो हुन्छ भनेर 2 सालको लागि म तपाईँकोमा बसेँ र मैले तपाईँलाई देखिहालेँ। अब म हिन्दू धर्म मान्ने मान्छेकोमा 2 साल गएर बस्छु, त्यहाँदेखि उहाँ कस्तो हुन्छ म याद गर्छु, अर्को साल म फेरि बुद्धिस्ट भएकोमा जान्छु, उहाँलाई म हेर्छु, अर्को साल फेरि म मुस्लिम भएकोमा जान्छु, सबै धर्म भएकोमा 2-2 साल म हेर्दै जान्छु, को राम्रो रहेछ म याद गर्दै जान्छु भन्दाखेरि त्यो मालिक चाहिँ मालिक नीचे छाँगाबाट खस्यो। अनि उहाँले भन्यो, किन तिमीले पहिला नै हामीलाई यो कुरा भनेनौ, किन भनेनौ? टाउको त्यति बेला उहाँले ठट्रायो, कारण नोकरलाई हप्तै पछि प्राय प्राय कुटी बस्थ्यो त्यो मालिकले चाहिँ, हप्तै पछि प्राय जस्तो कुटी बस्थ्यो, हेला गरी बस्थ्यो, विभिन्न कुराहरूले डकी बस्थ्यो त्यो क्रिस्चियन दिदी अनि दाजुहरूले, त्यो मालिकले। अनि त्यति बेला समय बितिसकेको थियो प्रियहरू, समय बितिसकेको थियो। त्यो दाई त्यो भाइ गयो भोलिपल्ट अर्को घरमा, समय लस भइसकेको थियो, प्रस्ताव गर्ने समय के भइसकेको थियो? लस भइसकेको थियो प्रियहरू। तपाईँ र मेरो जीवनमा पनि धेरैपल्ट यस्तो हुन सक्दछ प्रियहरू। धेरैले हामीलाई यसरी हेर्न सक्दछ। अघि हामी सल्लाह गर्दै थियो कोठामा भान्जीहरूसँग, हामी चाहिँ खुल्ला पुस्तकहरू हौँ, हामी खुल्ला पुस्तकहरू हौँ। सुसमाचारको पुस्तकमा हामी खुल्ला एउटा पुस्तक हौँ, मानिसले हामीलाई पढ्ने गर्दछ। प्रियहरू, तपाईँ र मेरो जीवन कस्तो छ अन्य जातिहरूको बिचमा, चर्चमा, मण्डलीमा, अरूहरूको बिचमा, कलेजमा, स्कुलमा? प्रियहरू, तपाईँ र मेरो बोलीचाली, तपाईँ र मेरो व्यवहारहरू, बानी व्यवहारहरू, एटिच्युडहरू कस्तो छ? हामी कति नम्र छौँ, कति हामी साँच्चै दीन छौँ? प्रियहरू, प्रभुले चाहिँ हामीलाई प्र्याक्टिकली पास भएको चाहनुहुन्छ। यो थ्योरी मात्रै होइन, प्र्याक्टिकली उहाँले पास भएको चाहनुहुन्छ। थ्योरीले काम लाग्दैन प्रियहरू, मात्रै त्यो एउटा गाइडेन्स मात्रै हो, तर प्र्याक्टिकली प्रभुले पास भएको चाहनुहुन्छ हामीलाई। अब रगत बगाउनु भनेको चाहिँ प्रियहरू, रगत बगाउनु भनेको चाहिँ प्रियहरू, खुकुरीले काटेर हत्या गर्नुपर्छ भन्ने मात्र पनि होइन। फेरि आत्मिक क्षेत्रमा रगत बगाउनु भनेको चाहिँ खुकुरीले, हँसियाले अथवा डन्डाले काटेर मार्नै पर्छ भन्ने मात्र चाहिँ होइन प्रियहरू। तर परमेश्वरले मलाई एक दुईवटा कुराहरू बताउनु भयो, एक दुई कुराहरू बताउनु भयो। त्यो चाहिँ हो प्रियहरू, हामीले कोही बेला अदृश्य हत्याहरू गरिपठाउँदछौँ, खुन नआउने हत्याहरू गरिपठाउँदछौँ। त्यो चाहिँ प्रियहरू, जब तपाईँले तपाईँको आफ्नो आमा बाबाको कुरा मान्नुहुन्न, आमा बाबुको मन दुखाउनुहुन्छ, आमा बाबुले भनेको कुराहरू तपाईँले मन पराउनुहुन्न र तपाईँले त्यो कुराहरू गर्नुहुन्छ, अनि आमा बाबुले भनेको कुरा तपाईँले नमानेर त्यसको आमा बाबुको विरुद्धमा कुराहरू तपाईँले गर्नुहुन्छ र त्यो कुराहरू नगर भनेको कुराहरू, नचाक भनेको कुराहरू, नखा भनेको कुराहरू गर्नुहुन्छ भने आमा र बाबुको मन दुख्छ प्रियहरू। अनि आमा र बाबुको मन दुख्नु चाहिँ ख्रिस्ट यीशुको मन दुख्नु हो। यो पनि एउटा अदृश्य प्रियहरू हत्या हो। आमा र बाबुको मन दुख्नु चाहिँ एउटा अदृश्य हत्या हो। खुन निस्किनुभन्दा डरलाग्दो हत्या हो प्रियहरू। यदि तपाईँले आमा बाबुलाई मन दुखाउनुहुन्छ भने त्यो पनि एउटा प्रियहरू हत्या हो। खुकुरीले काट्नै पर्छ भन्ने कुराहरू होइन प्रियहरू, यो पनि एउटा डरलाग्दो हत्या हो। अनि त्यति मात्र होइन प्रियहरू, मण्डलीमा मण्डलीको एल्डर भयो, मण्डलीको पास्टर भयो, मण्डलीको पास्टरनी आमा, लिडरहरूको मन दुखाउनु पनि प्रियहरू त्यो पनि एउटा अदृश्य हत्या हो। तपाईँले त्यहाँ पनि हत्या गर्नुहुन्छ। जब एउटा पास्टरको मन दुख्छ तपाईँबाट, तपाईँ कोही भाइ बहिनीबाट अदृश्य हत्या तपाईँले गर्नुभयो, तपाईँले हत्या गर्नुभयो। खुनै निकाल्नुपर्छ भन्ने छैन, भित्र पास्टर बाबुको हृदयबाट रगत निस्किन्दछ प्रियहरू, अदृश्य रूपमा तपाईँले हत्या गर्नुहुन्छ त्यति बेला। यदि तपाईँले बिहा गरेको श्रीमतीलाई मन दुखाउनुहुन्छ भनेदेखिलाई तपाईँले हत्या गर्नुभयो। यदि तपाईँले तपाईँको श्रीमानलाई मन दुखाउनु भयो भनेदेखिलाई श्रीमानको जीवनमा तपाईँले आघात पुर्याउनु भने तपाईँले त्यहाँ पनि हत्या गर्नुभयो। यदि स्टुडेन्ट भाइ बहिनीहरूले टिचरलाई भनेको कुरा मान्नु भएन भने, प्रिन्सिपलले भन्नुभएको कुराहरू मान्नु भएन भने, अफिसमा बस्ने व्यक्तिहरूले अफिसमा भएको ठुला बडा बाबुहरूको कुराहरू मान्नु भएन भने प्रियहरू तपाईँले त्यहाँ पनि हत्या गर्नुभयो, तपाईँले चोट पुर्याउनु भयो, अदृश्य हत्या। प्रियहरू, यो हत्या परमेश्वरले हामीलाई रिकमेन्ड गर्नुहुन्न। कसै तपाईँले दरिद्रहरूको हत्या गर्नुभयो, तपाईँले धेरैपल्ट हामी इजिली हत्या गर्छौँ दरिद्रहरूको। जब दरिद्रहरू माग्न आउँदछन्, ट्रेनमा, प्लेनमा माग्न आउँदछन्, अनि प्लेटफर्मतिर माग्न आउँदछन्, बजारमा दरिद्रहरू माग्न आउँदछन्, गेटमा आएर दरिद्रहरू माग्नेर आउँदछन्, जब तपाईँले भेटी दिनुहुन्न, जब तपाईँले चामल दिनुहुन्न, त्यो दुखित मानिसलाई तपाईँले इन्कार गर्नुहुन्छ, त्यो गरिबलाई तपाईँले वास्ता गर्नुहुन्न प्रियहरू, तपाईँले हत्या गर्नुभयो यीशु मसीहको। फेरि पनि फेरि तपाईँले ख्रिस्टलाई क्रुसमा टाङ्नुभयो। मत्ती 25 अध्यायमा प्रभुले भन्नुभयो, म जब तिर्खाएको थिएँ, म जेलमा थिएँ, म तृष्णित भएको थिएँ, तिमीहरूले मलाई पियाएनौ, खिलाएनौ। सोध्नुहुन्छ चेलाहरूले, अनि चेलाहरूले भन्छ, तपाईँ त कहिले पनि जेल पर्नु भएन त, तपाईँ त कहिले पनि भोकाउनु भएन। प्रभुले भन्नुभयो, मेरो बदलीमा तिमीले कुनै गरिबलाई यदि यस्तो कुरा गर्दैनौ भने मलाई नै गरेको हौ। येशू मसीहलाई तपाईँले घरिघरि क्रुसमा टँगाउनुहुन्न प्रियहरू, मैले टँगाउनुहुन्न। यदि कुनै पनि गरिब व्यक्तिलाई, एउटा निर्जन व्यक्तिलाई, एउटा दुखित व्यक्तिलाई, एउटा माग्ने व्यक्तिलाई तपाईँले अगर चामल दिनु सक्नु भएन भने, भेटी दिनु सक्नु भएन, 2 रुपियाँ पैसा गोजीबाट निकाली र दिनु सक्नु भएन भने तपाईँले त्यो दरिद्रको हत्या गर्नुभयो। अनि ख्रिस्ट येशू त्यो भित्र पनि हुँदछ। क्रुसमा प्रियहरू तपाईँले हामीलाई घरिघरि ख्रिस्टलाई हामीले टँगाउन कोसिस गरिराखेको हुन्छ यो कुराहरूबाट। यदि फेरि म तपाईँलाई यो कुरामा म जोड दिन चाहन्छु, तपाईँहरूको मण्डलीमा, तपाईँहरूको साथीमा सायद धेरैजना व्यक्तिहरू पवित्र आत्माले नभरिएको व्यक्तिहरू होला, प्रार्थना गर्न नसक्ने सायद व्यक्तिहरू होला, प्रशंसा गर्न नसक्ने व्यक्तिहरू होला। यदि कोही यस्तो व्यक्तिहरू होला, राम्रो पढ्न पनि नसक्ने व्यक्तिहरू पनि होला, अनट्रेन्ड व्यक्तिहरू सायद होला। तपाईँहरू अलिकति लिडरहरूले, आत्मा भरेको व्यक्तिहरूले केही कुरामा मन दुखाउनु भयो भने, केही कुरामा उहाँहरूलाई तपाईँले फेरि अलिकति मात्रामा पनि ठेस मन पुर्याउनु भयो भने तपाईँले फेरि हत्या गर्नुभयो ख्रिस्ट येशूको।
तपाईँले फेरि हत्या गर्नुभयो। त्यहाँ पनि तपाईँले प्रियहरू हत्या गर्नुभयो। गलाती 2:20 पद हामी पढ्नेछौँ। गलाती 2:20 पद हामी यसरी पढ्नेछौँ। पढिदिनुहोस् कसैले गलाती 2:20 पद।
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ र जुन जीवनमा अहिले म शरीरमा जिउँदैछु, परमेश्वरका पुत्रको विश्वासमा जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई समर्पण गर्नुभयो।
धन्यवाद भाइलाई। म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, म ख्रिस्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। र जुन जीवनमा अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्रको विश्वासमा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। पावलले प्रियहरू भन्दछ, म ख्रिस्टसँग क्रुसमा टाँगेको छु। तपाईँ र म पनि प्रियहरू, हामीले पनि पावलले यस्तै भन्न सक्नुपर्छ, म पनि ख्रिस्टसँगै क्रुसमा टाँगेको छु। ख्रिस्टको खुट्टा, प्रभु यीशु मसीहको खुट्टा पनि काटी, उहाँको खुट्टा पनि टाँगियो, उहाँको खुट्टामा पनि नेल लगाइयो, उहाँको दुईटै हातहरूमा पनि प्रियहरू काँटी लगाइयो, क्रुसमा उहाँलाई टाङ्नुभयो। ख्रिस्ट यीशुको सबै कुराहरू चोटै चोट थियो उहाँको शरीरमा, अनि उहाँको शरीरमा बुलुस काँडा लगाएको थियो टाउकोमा पनि, अनि इभन उहाँको शरीरमा भएको मुटु कलेजाहरू पनि छिन्द्रै छिन्द्र भएर गएको थियो, कुनै पनि भाग चाहिँ खाली थिएन प्रियहरू। अनि उहाँको हात खुट्टा, उहाँको सम्पूर्ण कुराहरू चाहिँ क्रुसमा टाँगेको थियो। अनि आज तपाईँ र म हामी अनुयायीहरू पनि प्रियहरू, हाम्रो हात खुट्टाहरू, हाम्रो शरीरको एक एकवटा अङ्ग प्रत्यङ्गहरू, कुविचारहरू पनि ख्रिस्ट येशूसँगै क्रुसमा टाँगेको हुनुपर्छ। अनि हामीले पनि भन्न सक्नुपर्छ प्रियहरू। यदि तपाईँले कुनै पनि मित्रलाई नराम्रो तरिकाले सोच्नुहुन्छ र क्रोध गर्नुहुन्छ, रिस गर्नुहुन्छ भने, अनि उहाँलाई तपाईँले हत्या गर्ने प्रयास गर्नुहुन्छ भने, मन दुखाउने प्रयास गर्नुहुन्छ भने प्रियहरू, तपाईँको हातमा काँटी ठोकेको छैन, तपाईँको हातमा काँटी ठोकेको छैन। यदि तपाईँले कसैलाई फेरि पनि मन दुखाउनुहुन्छ भने प्रियहरू, कोही पनि साधारण व्यक्तिलाई, कोही पनि मान्छेलाई अलिकति पनि मन दुखाउनुहुन्छ भने ख्रिस्ट फेरि आम्ने सामने सेम एसएमएस बिफोर, पहिला जस्तै क्रुसमा तपाईँले टगाइराख्नु भएको छ प्रियहरू। बलिन रगत उहाँको अहिले पनि बगिराखेको छ, अहिले पनि प्रियहरू बगिराखेको छ। यदि तपाईँको जीवनमा त्यस्तो कोही त्यस्तो शत्रु छ, यदि कसैको जीवन, तपाईँको जीवनमा यदि अलिकति पनि तपाईँले मन नपराउनु भएको त्यस्तो व्यक्ति छ, तपाईँले घृणा गर्नुभएको अलिकति पनि त्यस्तो व्यक्ति छ भने मेरो प्रिय भाइ बहिनीहरू, प्रभुको दास दासीहरू, अहिले पनि तपाईँले ख्रिस्टलाई क्रुसमा टगाइराख्नु भएको छ। स्टिल यीशु मसीह अहिले ह्याङ्गिङ अवस्थामै हुनुहुन्छ। अनि कहिलेसम्म तपाईँले प्रभुलाई क्रुसमा टगाउनुहुन्छ प्रियहरू? यदि आमा, यदि बाउ, समाज, यदि कुनै गरिबलाई तपाईँले हेला गरिरहनु भएको छ भने, गरिबहरूलाई वास्ता गरिराख्नु भएको छ भने प्रियहरू, तपाईँले ख्रिस्टलाई अहिले पनि क्रुसमा टगाइरहनु भएको छ प्रियहरू। कसैलाई तपाईँले मन दुखाइराख्नु भएको छ भने अहिले पनि ख्रिस्ट आम्ने सामने तपाईँको सामनेमा क्रुसमै टाँगिराखेको छ प्रियहरू। यो तपाईँ र मैले हाम्रो जीवनमा वास्ता गर्नुपर्छ, यो ख्याल गर्नुपर्छ प्रियहरू तपाईँ र मैले मेरो जीवनमा। अनि होली स्पिरिटले कहिले पनि हाम्रो जीवनमा दाग अलिकति पनि चाहनुहुन्न, अलिकति चाहनुहुन्न। इभन अहिले पनि उहाँले यही कुरो तपाईँलाई बताउन चाहिरहनु भएको छ, बेदाग बनाउन चाहनुहुन्छ प्रियहरू तपाईँ र मलाई। यसै गर्दाखेरि परमेश्वरले हामीलाई यही कुरा भन्न चाहनुहुन्छ। तपाईँ र मैले याद गरौँ प्रियहरू, मैले तपाईँलाई बताएँ हामी ख्रिस्टसँगै क्रुसमा टाँगेको छौँ, ख्रिस्टसँगै हामी क्रुसमा टाँगेको छौँ। अब मसँग केही मिनट छ, म तपाईँलाई अब अर्को वचनमा म लगिहाल्नेछु। अब मसँग तपाईँले यो निर्दोष रगत बगाउने हातको बारेमा राम्रो तपाईँले सुन्नुभयो प्रियहरू। अब म तपाईँलाई खराबी चिताउने मनको बारेमा बताउन गइराखेको छु। यदि मैले यसलाई अहिले छुइनँ भनेदेखिलाई 10-15 मिनट छुइनँ भने भोलि मेरो मेसेज नसिद्धिने रहेछ। त्यसले गर्दाखेरि सिद्ध्याउँ कि नसिद्धाउँ म तपाईँलाई सोध्न चाहन्छु। सिद्धाउनु पर्छ। हिजो अस्ति धन्यवाद, हिजो अस्ति म जब मङ्पुमा बोल्दै थिएँ मेरो मेसेज नसिद्धिने भयो, सबैलाई थाहा भयो। तर बेलुकी गुरुहरू सबैजना मान्छे आउनुभयो र उहाँले मलाई भन्नुभयो, स्पेसली रिक्वेस्ट गर्नुभयो, एल्डर बाबुले भन्नुभयो, भाइ, दाजु, अङ्कल, तपाईँ भोलि कन्टिन्यू 3 घन्टा गरेर बोलिदिनुहोस्, 3 घन्टा गरेर बोलिदिनुहोस् उहाँले मलाई भनेर रिकमेन्ड उहाँले दिनुभयो। अनि मैले उहाँलाई भने 3 घन्टा त होइन म, तर 2 घन्टा 10-15 मिनट बोल्यो भने चाहिँ सायद मेसेज सिद्धिन्छ। कति तृष्णित मानिसहरू उहाँहरू थिए। अनि आश्चर्य कर्म उहाँले अन्तिममा परमेश्वरले गरेर छाड्नुभयो। जीवनले त मात्रै उहाँको वचन प्रचार गर्ने त्यहाँ काम गरे। धन्यवाद, तपाईँले मलाई 10-15 मिनट फेरि रिकमेन्ड गर्नुभयो यो। अब म तपाईँलाई बताउन चाहन्छु, 4 नम्बरमा के छ अब? खराबी चिताउने मन। अहिले तेस्रो पोइन्टमा हामी पुगेको थियौँ। हामी केमा पुगेको थियौँ अघि? हामी निर्दोष रगत बगाउने हातको बारेमा हामीले हेर्दै थियौँ भने अब खराबी चिताउने मनलाई परमेश्वरले चौथो नम्बरमा मन पराउनुहुन्न। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा धेरैले खराबी चिताएको छ। हिजो पनि मैले धेरैजनाको नाम लिँदै थिएँ प्रियहरू, अघि बिहान पनि लिँदै थिएँ। को कोले खराबी चिताए अनि खराबी चिताउने मन को कोले गरे भन्दाखेरि मैले यहाँ याकुबको नाम लेखेको छु। याकुबले के गरेको छ? खराबी चिताएको छ कि छैन? छल गरेर। अर्को हननिया र सफिराले पनि के गर्यो? खराबी चितायो अनि उनीहरू पवित्र आत्माको सामनेमा उहाँ मर्नु पर्यो। अनि मैले लेखेको छु आदम र हवाले पनि खराबी चितायो परमेश्वरको वचनलाई उल्लङ्घन गरेर। अनि मैले अझै लेखेको छु साउलले पनि खराबी चिताएको छ दाउदलाई के गर्नको लागि? मार्नुको लागि। दाउदको पदमा उसले घमण्ड गरेर उसले खराबी चिताएको छ। त्यसरी नै अन्तिममा प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, पहिलो सामुएल सायद तपाईँले नपढ्दा हुन्छ होला, पहिलो सामुएल 11:1-5 पद र 12:9-12 पद जब तपाईँले पढ्नुहुन्छ, पहिलो सामुएल 11:1-5 पद र 12:9-12 पद, 11:1-5 पद हामी पढिहालौँ। सरी, दोस्रो सामुएल 11:1-5 पद चाहिँ हामी पढिहालौँ। दोस्रो सामुएल 11:1-5 पद यहाँ के लेखेका हामी पाउँदछौँ भनेदेखिलाई 11:1-5 पदमा। अब यो एकदमै घिनलाग्दो कुरा छ प्रियहरू, दाउदले खराबी चिताएको, यो पढ्नै पर्ने रहेछ हामीले। एकदमै अप्ठ्यारो छ, तर मैले प्रभुको नाममा यो पढ्नै पर्छ, पढ्नै पर्छ। मैले 11 यसरी लेखेको छ, वर्षको सुरुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्थे, दाउदले योआब र आफ्ना अरू अफिसरहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अमोनलाई ध्वंस पारेर रब्बालाई घेरे, तर दाउद चाहिँ यरूशलेममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे औ तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाएर यस्तो खबर आयो, तिनी एलियामको छोरी हित्ती उरियाको स्वास्नी बेतसेबा हुन्। दाउदले तिनलाई ल्याउन मानिसलाई पठाए औ तिनी आइन् र तिनी आफ्नो रसवालाको बेलापछि शुद्ध भए तापनि दाउदले तिनीसँग सम्भोग गरे। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले म त गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। अनि 12:9-12 पद, 12:9-12 पदमा यस्तो लेखेको छ, म पढ्न चाहन्छु। तर तैँले मेरो दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई त तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यो मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिस् औ तैँले त्यसको पत्नीलाई लगिस्। तैँले मलाई तुच्छ ठानेको र हित्ती उरियाको पत्नीलाई तैँले आफ्नो पत्नी तुलाउन लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। अनि अझै तलमा लेखेको छ, परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट दुःख ल्याउनेछु, म तेरो पत्नीलाई लिएर धेरै तेरै आँखाको सामने अर्को मानिसलाई दिनेछु र त्यो दिउँसै त्यससँग सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा म त्यो गर्नेछु। प्लिज प्रियहरू, यो वचन बहुतै घिनलाग्दो वचन हो, डरलाग्दो वचनहरू हो, तर प्रभुको वचन बाँड्नको लागि परमेश्वरले मलाई यो अनुमति दिएर पठाउनु भएको, मैले यो अप्ठ्यारो नमानी प्रभुको अगाडि भन्न पर्छ तपाईँहरूको अगाडि। परमेश्वरले दाउदको जीवनमा परमेश्वरले यो कुरा देख्नुभयो। दाउदले आफ्नो साथीहरू, आफ्नो मित्रहरू, आफ्नै मन्त्रीहरू जसले उसको लागि लड्दै थियो, उसको घरानाकी राजघरानाका लड्दै थियो, अनि लड्दै गर्दाखेरि उसले आफ्नै मन्त्री बनाऊ, आफ्नै साथी, आफ्नै सिपाहीको पत्नीलाई नराम्रो दृष्टिले प्रियहरू हेरेको छ, नराम्रो मनले हेरेको छ, अनि उसले नराम्रो कुरो त्यहाँ गरेको छ। तर उसले राजा भएको कारणले गर्दाखेरि उसले त्यहाँ गर्यो। कारण उसले त्यहाँ गर्दाखेरि कसले उसलाई नराम्रो भन्ने, उसलाई कसले जेल हाल्ने, उसलाई कसले नराम्रो भन्ने प्रियहरू, उसलाई कसले सस्पेन्ड गर्ने, उसलाई कसले कुट्ने र मार्ने प्रियहरू? कारण आफै त ठुलो हो त्यहाँ, आफै त राजा हो, आफै त सबै कुरा हो। तर राजाको राजा स्वर्गमा हुनुहुन्छ, सबै कुरा देख्ने, मन नपराउने स्वर्गमा हुनुहुन्छ। परमप्रभुले भन्नुभयो 12 अध्यायमा, दाउद तैँले गुप्तमा गरेको कुरा मैले देखेँ, चाहे तेरो सैनिकहरूले देखेन, तेरो मन्त्रीहरूले देखेन, तेरो साथी तेरो श्रीमतीहरूले देखेन, तेरो दुनियाँ रिलेटिभहरूले देखेन, मैले देखेँ, देखिहाले तैँले नराम्रो काम गरिस्।
अब तैँले हत्या पनि गरिस्, त्यसको लोग्नेलाई मार्न लगाइस्, मारिस्, खुन खराबी गरिस् तैँले, अनि उसको पत्नीलाई तैँले नराम्रो बनाइस्। अब म डरलाग्दो बदला चाहिँ यसरी लिनेछु, तेरो स्वास्नीलाई पनि अब दिनको टाइममा खुलस्त आम्ने सामनेमा म यो बदला म लिनेछु भनेर जब दाउदलाई परमेश्वरले भन्नुभयो, पछाडि अध्ययन गर्दै लानुहोस् दाउदको स्वास्नीको के हालत भएको छ। दाउदको जीवनमा शैतानले ठुलो खराबी मन ल्यायो प्रियहरू, घिनलाग्दो व्यभिचार ल्यायो दाउदको जीवनमा प्रियहरू। परमेश्वरले देख्नुहुन्छ। मैले अघि अस्ति नै तपाईँलाई बताउँदैछु, पास्टर, हाम्रो सामान्य पास्टर बुबा बीबी अङ्कलले नदेख्नु पनि सक्छ, 11-12 जना डिकन बाउले नदेख्नु पनि सक्छ, हाम्रो ठुलो ठुलो परमेश्वरको दासहरू जो छ, युथ लिडर प्रेसिडेन्टले नदेख्नु पनि सक्छ, कतिवटा पापहरू नदेख्नु पनि सक्छ, जिन्दगीभर नदेख्नु पनि सक्छ मण्डलीले कसैको पाप, तर प्रभुले चाहिँ देख्नुहुन्छ, प्रभुले चाहिँ देख्नुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनुपर्छ। बदला लिने, आशिष दिने मण्डलीको पास्टर बाउहरू होइन, मण्डलीको युवाहरू होइन, लिडरहरू होइन, बदला लिने र आशिष दिने चाहिँ प्रभु मात्रै हुनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि हामीले यो कुरा थाहा गर्नुपर्छ, हामीले यो कुरा याद गर्नुपर्छ। समस्या म तपाईँलाई फेरि पनि बताउन चाहन्छु। अहिलेको समस्या, धेरैजना भाइ बहिनीहरू इभन अहिले पनि, चाहे त्यो ऐसाई होस् चाहे इसाई होस्, धेरैजना भाइ बहिनीहरूले एकाअर्कामा माया गर्छन्, प्रेम गर्छन्। गर्लफ्रेन्डले बोयफ्रेन्ड बनाउँछन्, बोयफ्रेन्डले गर्लफ्रेन्ड बनाउँछन्। माया गर्नु पाप होइन, प्रेम गरिहाल्नु पाप होइन, किनकि परमेश्वरले नै यो कुरा सृष्टि गर्नुभएको। तर धेरैजना युवा युवतीहरू, धेरैजना भाइ बहिनीहरू प्रेम गर्छन्, तर प्रेम गर्नभन्दा अगाडि नराम्रो कुरामा फस्दछन्, सेक्सुअल कुरामा फस्दछन्, अनैतिक कुराहरू प्रभुको सामनेमा हुँदछन् प्रियहरू। धेरैले विवाह गर्नभन्दा अगाडि आफ्नो लभ ड्युरेसनमा, प्रेम सम्बन्धको ड्युरेसनमा प्रियहरू यस्तो घिनलाग्दो कामहरू गर्दछ, सेक्सुअल कुराहरू गर्दछ। अनि धेरै भाइ बहिनीले सायद यहाँ नहुन सक्छ, तर धेरै जग्गा मैले सुनेको छु, धेरैजना भाइ बहिनीले लभ एफेयर्सको समयमा उनीहरूको जीवनमा प्रेग्नेन्सी भयो, अनि उनीहरूले लुकेर गएर पेटमा भएको त्यो बच्चालाई फाल्यो पैसा दिएर, तर पछि परमेश्वरले डरलाग्दो दण्ड उनीहरूको जीवनमा दिएको छ। मण्डलीलाई थाहा हुँदैन पास्टरले कहिलेसम्म उहाँको लागि भिजिट गरिबस्ने, तर धन्यवाद होस् पवित्र आत्मालाई, उहाँ सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ, उहाँले सबै कुरा देख्नुहुन्छ। प्रियहरू, धेरैपल्ट हाम्रो जीवनमा यो कुरा हुन्छ, खराबी चिताउने मन। जब खराबी आउँदछ हामी जे पनि गर्नको लागि तयार हुन्छौँ। सीमा नाङ्छ भन्नुभयो अघि बिहान यर्मियाले, सीमा नाङ्छ पापको। उत्पत्ति 5:6 प्रभुले भन्नुभयो, संसार चाहिँ पुरै भ्रष्ट भएको मैले देखेर म नाश गर्नको लागि तयार छु। अनि प्रभुले अहिले पनि प्रियहरू यो कुराबाट तपाईँ र मलाई सेभ गर्न चाहनुहुन्छ, खराबी कुराबाट हामीलाई टाढो राख्न चाहनुहुन्छ। धेरैजना हस्बेन्ड र वाइफहरू बिहा भइसकेर पनि, धेरैजना हस्बेन्ड र वाइफहरू बिहा भइसकेर पनि फेरि अनैतिक सम्बन्धमा हुने गर्दछन्। आफ्नो भाल्डामुल्डुङ नानीहरू साथमा भएर पनि, आफ्नो पत्नी साथमा भएर पनि फेरि अर्को केटीहरूसँग लाग्ने गर्दछन्, अर्को सुन्दरी केटीहरूसँग टाँसिने गर्दछन्, सुन्दरी केटीहरूसँग उनीहरू अनैतिक सम्बन्ध गर्ने गर्दछन्। प्रभुले यो कुरा मन पराउनुहुन्न प्रियहरू। अनि हस्बेन्ड मात्र होइन, वाइफहरू पनि, श्रीमतीहरू पनि यो कुरामा पसेका छन्। हामीले विगत दिनमा सायद सुनेको छौँ कुनै पनि जग्गामा कसरी कसरी हस्बेन्ड र वाइफको बिचमा त्यस्तो कुराहरू भयो, कसरी हस्बेन्ड वाइफको बिचमा त्यस्तो सम्बन्ध विच्छेदको कुराहरू भयो। सायद तपाईँले कतिजनाले सुन्नुभएको छ। नेपालकै एउटा जग्गामा त्यस्तो घटना घटेको मैले सिलगढीमा बसेर पनि सुनेको छु प्रियहरू। सायद तपाईँले पनि सुन्नुभएको छ। हस्बेन्ड र वाइफको बिचमा पनि यस्तो कुराहरू हुँदछ प्रियहरू। तर परमेश्वरले खराबी चिताउने मन हामीलाई मन पराउनुहुन्न। जब 16 अक्टोबर 9:30 बजे राति, हिजो अस्ति मात्र हिमालयन प्रिन्सेस मङ्पुमा परमेश्वरले 9:30 बजे राति अचम्म तरिकाले मेरो 39 घण्टाको उपवास प्रार्थना सिद्धिन लाग्दाखेरि मलाई 6वटा कुरा भन्नुभयो। 6वटा कुरामा म मात्रै तपाईँहरूलाई दुईटा कुरा चाहिँ भन्न चाहन्छु। जब हामी अन्तिम प्रार्थना गर्दै थियौँ, प्रभुले दुईजना भाइहरूलाई देखाउनु भयो त्यहाँ, नाम चाहिँ नभन प्रभुले मलाई भन्नुभयो त्यहाँ। अनि मैले नाम चाहिँ भन्न सकेन वेदीबाट, तर प्रभुले भन्नुभयो यहाँ दुईजना यस्तो खालको व्यक्तिहरू छन्, बिहा गरिसकेको मान्छे एकजना व्यक्ति छन्, अनि यो दुईजना भाइको जीवनमा चाहिँ लोन लागेको छ, धेरै लोन लागेको छ। कारण यिनीहरूले चाहिँ अनैतिक कामहरू गरेर, व्यभिचारको कामहरू गरेर, नराम्रो कुराहरू गरेर यिनीहरूको जीवनमा लोन लागेको छ भनेर देखाउनु भयो त्यहाँ।
अनि अर्को परिवार देखाउनु भयो, एकजना हस्बेन्ड र वाइफ, यस्तो खालको हस्बेन्ड र वाइफ छ। त्यो वाइफ धेरै दुखित छ, कारण उसको हस्बेन्ड चाहिँ अर्को स्त्रीसँग अहिले पनि लागेको छ। दुईटा कुरो प्रभुले जब देखाउनु भयो, हामीले प्रार्थना गर्यौं, धेरै प्रार्थना भयो। बिहान 5:30 बजी जब म ओछ्यानमा उठेर प्रार्थना पनि गरेको थिइनँ, दरवाजा ढकढकाएर पछि आउनुभयो। अनि त्यो दुईजना भाइमा एकजना भाइ डाँको छोडेर आएर मेरो सामनेमा रुन थाल्यो, दाई मेरो लागि प्रार्थना गरिदिनुहोस्, मलाई 30,000 लोन लागेको छ, मैले अनैतिक काम गरेँ, मैले नराम्रो कुराहरू खाएँ, साँच्चै म नराम्रो मान्छे छु, प्रभु हुनुहुँदो रहेछ, मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँ टुट्नुभयो, उहाँ टुट्नुभयो प्रियहरू। अनि अर्को दाइले चाहिँ केवल आँसु मात्रै खसाइ बस्नुभयो, उहाँले आफ्नो वेदना कहनु सक्नु भएन। अनि दुईजना भाइ बिहानै टुट्यो प्रियहरू, 17 अक्टोबरको बिहान टुट्यो। अनि त्यो भाइले भन्नुभयो, अब म कहिले पनि यस्तो अनैतिक काम गर्दिनँ, यस्तो घिनलाग्दो काममा म आफूलाई होम्ने छुइनँ, आजदेखि म नयाँ भएर जाँदैछु, म नयाँ भएर जाँदैछु। प्रियहरू, परमेश्वरले यो कुराहरू यस कारणले देखाउनु भयो त्यहाँ प्रभुले पवित्र आत्माद्वारा, कारण त्यो भाइहरूलाई परमप्रभुले साह्रै माया गर्नुहुन्थ्यो, साह्रै माया गर्नुहुन्थ्यो। यो कुराबाट छुटकारा गर्नको लागि उहाँले माया गर्नुहुन्थ्यो। अनि त्यो भाइले भन्नुभयो, एकजना भाइले हृदय भन्नुभयो, म मेरो वाइफलाई माफ माग्दछु, मण्डलीलाई माफ माग्दछु, मलाई क्षमा गर्नुहोस्। एउटा नानीको बाउ उठेर दुनियाँ सामने अगाडि रुँदा मण्डलीमा कस्तो होला प्रियहरू, प्रस्ताव गर्दै रुँदा कस्तो होला। प्रभुले तर कायल पार्नुभयो उहाँलाई। म प्रभुलाई धन्यवाद दिन्छु त्यो भाइहरूको लागि। मैले अघि बिहान पनि रुँदै त्यो भाइको लागि 4 बजीको बादमा प्रार्थना गर्दै थिएँ प्रियहरू। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो मिराकल्स गर्नै हुन्छ अनि खराबी चिताउने मन हाम्रो जीवनमा उहाँले एलाउ गर्नुहुन्न। पहिलो थेसलोनिकी 4:3 पद हामी पढ्नेछौँ। पहिलो थेसलोनिकी 4:3 पद पढ्नुभयो तपाईँ, पाउनुभयो? पहिलो थेसलोनिकी नै होला जस्तो लाग्दैछ मलाई। 4:3 पदमा के लेखेको रहेछ? किनकि परमेश्वरको इच्छा अर्थात् तिमीहरूको पवित्रता नै यही हो कि व्यभिचारबाट अलग बस। किनकि परमेश्वरको इच्छा अर्थात् तिमीहरूको पवित्रता यही हो कि व्यभिचारबाट अलग बस। परमेश्वरले सबैभन्दा कतिवटा पदमा त यस्तो पनि लेखेको छ, व्यभिचार गर्ने मान्छे र हत्या गर्ने मान्छेलाई चाहिँ परमेश्वरले उसले जति नै प्रस्ताव गरे पनि परमेश्वरले त्यो प्रस्तावहरू सुन्न सक्नुहुन्न भन्ने वचन पनि कहीँतिर लेखेको छ। मैले त्यो चाहिँ यहाँ ल्याउन बिर्सेँ, तर बाइबलमै न्यू टेस्टामेन्टमा छ। धेरैवटा पापहरू क्षमा हुन सक्दछ, धेरैवटा पापहरू परमप्रभुले क्षमा गर्न सक्दछ, तर व्यभिचार र पापहरू चाहिँ घरिघरि मानिसले अगर गरिबस्दछ भनेदेखिलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्न, घरिघरि दोहोऱ्याइ बस्ददेखिलाई घरिघरि परमेश्वरले क्षमा गर्न सक्नुहुन्न भन्ने कति जग्गातिर वचन पनि छ प्रियहरू। परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कुराबाट तपाईँ र मलाई धेरै अलर्ट गर्न चाहनुहुन्छ। यो मैले भन्न खोजेको होइन कि अरू पापहरू चाहिँ गरिबस्नुहोस् क्षमा पाइबस्छ चाहिँ भन्नु मैले खोजेको होइन, तर मैले तपाईँलाई भन्न खोजेको चाहिँ सबै पापहरूबाट हामी अलग नै बस्नुपर्छ। अझै अलर्ट चाहिँ व्यभिचार र हत्याबाट हामी अझै अलग हुँदै जानुपर्छ प्रियहरू। अनि यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो प्रियहरू। दार्जिलिङको एउटा जग्गामा, जग्गाको नाम नबताउँ तपाईँलाई, दार्जिलिङको धेरै टाढो मेरै गाउँको छेउछाउमा लगभग 25 वर्ष भएको धर्मगुरु, 25 वर्ष पुगेको पास्टर बाउको जीवनमा यो घटना घट्यो। हामीले जिउँदो खोलामा पनि त्यो छाप्यौँ। उहाँले यस्तो लेखेको छ, भन्नुभएको थियो, मेरो जेठी बुढी र नानीहरूको लागि गाडी छँदैछ, कान्छी बुढी र म चाहिँ नेपाल भासिन्छौँ। साँचो यो घटना हो। जेठी बुढी र नानीहरूको लागि गाडी छँदैछ कमाइ गर्ने, कान्छी बुढीसँग चाहिँ म कहाँ भासिन्छु? नेपाल भासिन्छु। प्रियहरू, त्यो दाईले 10-12 वर्षसम्म लगातार होली स्पिरिटको बप्तिस्माको वचनहरू बाँड्नु भएको मण्डलीमा रिभाइभल आएको, तर अहिले एकजना यस्तो बहिनीसँग फस्नुभयो, एकजना यस्तो बहिनीसँग फस्नुभयो, अनि सम्पूर्ण पहाडी इलाकालाई त्यो व्यक्तिको नाम थाहा छ। अनि अहिले उहाँको मण्डली सबै सिद्धियो, कसैले पनि उहाँलाई चिन्दैन, संस्थाले पनि निकालिदियो, चर्चले पनि उहाँलाई निकालिदियो, अनि अहिले उहाँलाई कसैले पनि चिन्दैन। र त्यो घरमा अचम्मको काम चाहिँ के भने उहाँको आफ्नै दिदीलाई डरलाग्दो एउटा प्यारालाइजको बिमारले भेटेको छ। दिदीमाथि त्यस्तो क्रोध खनेको हामी पाउँदछौँ प्रियहरू। धेरैजना प्रभुको ठुल्ठुलो दासहरूमाथि यस्तो कुरा आइराखेको छ। खराबी चिताइहाल्यो उसले, प्रियहरू, खराबी चिताइहाल्यो। एकपल्ट खराबी हामीले चितायौँ भनेदेखिलाई, अनि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, सेक्सुअल कुरोमा तपाईँ र म जब फसिन्छौँ एकपल्ट दुईपल्ट, त्यसले हतपत हामीले छोड्नु सक्दैन प्रियहरू। घरिघरि त्यो माइन्डमा आइबस्छ प्रियहरू। तपाईँले जसले तपाईँले लास्ट इयर म यस्तो कुरामा म अब यो म गर्न चाहदिनँ, योबाट म अलग हुन चाहन्छु भनेर तपाईँले प्रार्थना गर्नुभयो, धेरैजनालाई परमेश्वरले डेलिभरेन्स गर्नुभयो भने कतिजना अझै तपाईँहरूको जीवनमा यो एट्याक भइ नै राखेको छ प्रियहरू। सेक्सुअल कुराहरूमा प्रियहरू तपाईँहरूलाई परमेश्वरले अलग गर्न चाहनुहुन्छ भने शैतानले चाहिँ बार बार त्यसलाई डोराउन चाहन्छ, त्यही कमजोरी तपाईँहरूको अगाडि ल्याउन चाहन्छ। कारण खराबी जब हामी चिताउँछौँ भनेदेखिलाई यो एट्याक शैतानले गरिराखेको हुन्छ हाम्रो जीवनमा। अनि यो कुराबाट हामी धेरै टाढो रहन्छौँ। अनि सिक्किमको कुरा म तपाईँलाई बताउँछु। एकजना यङ पास्टर, धेरै प्रभुले चलाउनु भएको, बिटिएस गरेर आउनुभएको नागाल्यान्डबाट एकजना यङ पास्टर नि 2-3 वर्षको उहाँहरूको इसाई जीवनमा, मिनिस्ट्री जीवनमा भनौँ, पास्टरसिप जीवनमा उहाँले 62 जना परिवारलाई उहाँले ल्याउनु भएको सिक्किममा एउटा जग्गामा। तर अचम्मको घटना घट्यो एक रात। अनि त्यो फ्लोरिस भयो, एकदमै त्यो हल्ला हुँदै गयो मण्डलीमा, एक कान दुई कान मैदान भने जस्तो त्यो सिलगढीमा पनि आयो। अनि त्यो कुरा यस्तो घिनलाग्दो कुरा थियो। एक रात पास्टर बाउ काठमाडौँ आउनुभएको थियो केही काम लिएर, तर प्रभुको महिमा हुनको लागि हो, परमेश्वरले त्यो कुरा देखाउनको लागि हो। काम उहाँको भएन काठमाडौँ जाने, कारण काँगडभित्तामा स्ट्राइक भयो। उहाँ 4-5 दिनको लागि काठमाडौँ आउनु भएको थियो, स्ट्राइक भयो अनि उहाँ फर्किनु भयो घर। श्रीमतीलाई थाहा थियो मेरो हस्बेन्ड काठमाडौँ 4-5 दिनको लागि जानुभएको छ। अनि जब उहाँ आउनुभयो राति 9:30-10 बजी राति दैलो ढकढकाउनु भयो, श्रीमतीले दरवाजा खोलिदिनु भयो। अनि श्रीमती सुती बस्यो बेडमा, श्रीमती सुती बस्यो। उहाँले सम्झिनुभयो मेरो श्रीमती थाकेको होला, दिनभरि काम गरेको, मण्डली भिजिट गरेको, म उठाउँदिनँ। जब उहाँले चप्पल खोज्नु थाल्नुभयो, चप्पल जब खोज्दै जानुभयो उहाँले चप्पल पाउनु भएन। टाढोमुनि पो चप्पल छ कि भनेर खोज्दाखेरि टाढोमुनि एकजना अर्को युवा, एकजना यङ केटा सुतिराखेको थियो। अनि उहाँलाई ठुलो वज्र भयो, हार्ट एट्याक भएको जस्तो भयो उहाँलाई, केही पनि उहाँले गर्नु सक्नु भएन त्यति बेला, कहाँबाट के सुरु गर्ने। धन्य नम्र प्रभुको दास, उहाँले त्यो चप्पल तानेर बाथरुमतिर जानुभयो। बाथरुममा गएर 2 थोपा 3 थोपा आँसु खसाउनु भयो। श्रीमतीलाई केही पनि गर्नु सक्नु भएन। अनि फर्केर आउँदाखेरि त्यो केटा भागिसकेको थियो। अनि उहाँले मण्डलीमा आएर धेरैजना व्यक्तिहरूलाई भन्नुभयो अनि रुनुभयो उहाँ आफ्नो श्रीमतीको बारेमा। अनि अन्तिममा गएर मण्डलीले पास्टरलाई पनि निकालिदिनु भयो, पास्टरनीलाई पनि निकालिदिनु भयो। अहिले नो मोर पास्टर, उहाँ पास्टरमा उहाँले हुनुहुन्न। यङ पास्टर, यङ पास्टर नि आमा, नो मोर पास्टर, उहाँहरू मण्डलीमा छन्। अनि अहिले उहाँलाई कसैले पनि चिन्दैनन्। प्रभुले धेरै चलाउनु भएको, धेरै चलाउनु भएको। उहाँले गाउनु थाल्नु भएपछि, उहाँले स्तुति प्रशंसा गर्नु थाल्नु भएपछि मण्डलीमा मिराकल्स सुरु हुने परमेश्वरको दास दासीको जीवनमा शैतानले यो कुरा हालिदियो प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र हामी कतिको अलर्ट हुन पर्ने रहेछ, हामी कतिको होसियारी हुनुपर्ने रहेछ प्रियहरू। शैतानले यो आक्रमण तपाईँ र मेरो जीवनमा ल्याउन खोज्दछ, तर यो कुराबाट तपाईँ र म धेरै होसियारी हुन पर्दछ। नै दया गरेर मेरो श्रीमती, हामीले रोएर प्रार्थना गर्यौँ त्यो बहिनीका लागि। अनि जब त्यो बहिनी आउनुभयो मण्डलीमा, मैले बहिनीलाई जब भने यो कुरा, बहिनी फेरि पछारिनु भयो, घन्टौँ घन्टा रुनुभयो, बहुत रुनुभयो त्यो बहिनी। अनि माफ माग्नुभयो, सरी दाजु सरी, त्यस तारिकको रात मैले साँच्चै घिनलाग्दो काम गरेँ, परमेश्वरले तपाईँलाई देखाउनु भयो, 100% यो सही हो। कति रुनुभयो त्यो बहिनी, हामी त्यो बहिनीसँग धेरै रोयौँ। त्यो बहिनीले स्वीकार गर्नुभयो त्यो रातको उहाँको पाप। अनि त्यो भाइसँग भोलि पर्सि त्यो बहिनीको विवाह पनि हुन सकेन। त्यो भाइले त्यो बहिनीलाई इन्जोय चाहिँ धेरै गर्यो, तर त्यो भाइले त्यो बहिनीलाई युज मात्रै गर्यो, सेक्सुअली युज गर्यो, तर बिहा गरेन। त्यो बहिनीको मिनिस्ट्रीलाई सिद्धाइदियो। त्यो भाइ धेरै टाढो गएर गयो। अनि अन्तिममा त्यो बहिनीले पश्चाताप गर्यो गरेन, त्यो बहिनीलाई मुख बाङ्गिने बिमार लाग्यो, मेनिन्जाइटिस बिमार लाग्यो। अनि हिजो अस्ति भर्खर मात्र फेरि रिल्याप्स भएछ त्यो बहिनी, मुख बाङ्गेर यहाँ आउने बिमार त्यो बहिनीलाई लाग्यो। अनि हामीले प्रार्थना गर्दैछ त्यो बहिनीको लागि, प्रभु क्षमा गर्नुहोस् तपाईँले त्यो बहिनीलाई, माफ गर्नुहोस्, त्यो बहिनीले व्यभिचार गर्यो, तपाईँलाई रुवायो। परमेश्वर चाहिँ तपाईँभित्र आउनुहुन्छ प्रियहरू। ख्रीष्ट येशू चाहिँ तपाईँको घरभित्र होइन, तर तपाईँभित्र आउनुहुन्छ। जब तपाईँको हृदय सफा छ, पहिलो कोरिन्थी 3:16 हो या एक कतिको 16 लेखेको छ, तपाईँहरूको हृदय चाहिँ के हो? परमेश्वरको के हो? मन्दिर हो। प्रभु येशू मसीह चाहिँ अहिले तपाईँको हृदयभित्र हुनुहुन्छ।
तर व्याभिचारी हृदय छ भने प्रभु कहिले पनि चाहेर पनि आउनुहुन्न प्रियहरू, कहिले पनि आउनुहुन्न, कहिले पनि आउनुहुन्न। अनि अघि प्रभुले भन्नुभयो, तिमीहरू कति प्रार्थना गर्छौ गर, कति गर्छौ गर, म प्रार्थनाको उत्तरै दिँदिनँ। धेरैपल्ट प्रार्थनाको उत्तर नसुनेको, उत्तर नआएको कारणहरू यही हो, हाम्रो जीवनमा पाप भइबस्छ, पाप भइबस्छ। परमेश्वरले त्यो प्रार्थनाको उत्तर हामीलाई दिनु सक्नुहुन्न, कारण हामी ठिक हुँदैनौँ। त्यसले गर्दाखेरि पवित्र आत्माले हामीलाई यो घिनलाग्दो कुराबाट साँच्चै अलर्ट गर्न चाहनुहुन्छ प्रियहरू। त्यो बहिनी धेरै धेरै सुत्रेको चाहिँ छन्, तर उसले कति पश्चाताप गरेको छन् हामी जान्दैनौँ। हिजो अस्ति मात्रै त्यो बहिनीको फेरि त्यो मुख बाङ्गिने बिमार चाहिँ बल्झेछ प्रियहरू। तपाईँलाई मैले यो कुरा थाहा गर्नुपर्छ। मैले अघि तपाईँलाई बताएँ, युवाहरूलाई सायद तपाईँहरूको जीवनमा यो नहुन सक्छ, हुन पनि सक्छ, तर यस्ता कुराबाट प्रभुले बचाउन चाहनुहुन्छ। अलर्ट हुनुपर्छ भाइ बहिनीहरू, तपाईँहरू दया गरेर अलर्ट हुनुपर्छ। तपाईँहरू धेरै तपाईँले प्रेम गर्न हुन्छ, अरूलाई एक प्रकारले माया, म जीवनसाथी बनाउन चाहन्छु भनेर माया गर्नु तपाईँले सक्नुहुन्छ, तपाईँले प्रपोज गर्नु सक्नुहुन्छ, अर्कोले तपाईँ प्रपोज गर्दाखेरि तपाईँले सम्झिन सक्नुहुन्छ, तर यसो भन्नुपर्छ तपाईँले, म प्रार्थना गर्नेछु, जबसम्म म तपाईँलाई अगुवाई हुँदैन तबसम्म म तपाईँलाई माइतीको रूपमा हेरिबस्छु, तर मलाई चेलीको रूपमा हेरिबस्नुहोस्। त्यति तपाईँले भन्नु सक्नुहुन्छ। म मण्डलीमा कुरा राख्नेछु, बाबुहरूको बीचमा कुरा राख्नेछु, आमालाई भन्नेछु, म गुरुहरूलाई भन्नेछु, हामी पहिला प्रार्थना गरौँ, तपाईँ पनि प्रार्थना गर्नुहोस्, म पनि प्रार्थना गर्नेछु। त्यति भन्नु सक्नुहुन्छ तपाईँले। कसैले प्रपोज गरिहाल्दैमा नो भन्नु होइन, प्रार्थना गरौँ, प्रभुको इच्छा खोजौँ भन्नु सक्नुहुन्छ। तर प्रपोज गर्न साथ उहाँको कुरामा लागिहालेर फेरि अनैतिक सम्बन्धहरू गर्दै गर्दै सेक्सुअलमा तपाईँ फस्नुहुन्छ नि, तपाईँले नर्कको टिकट बुक गर्नुभयो। मैले हिजोदेखि तपाईँलाई भन्दैछु, तपाईँले नर्कको टिकट बुक गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जवान भाइ बहिनीहरू, म तपाईँलाई यो कुरा जोड दिइराखेको छु। पवित्रता भन्ने कुरो प्रभुले साँच्चै नै साँच्चै पवित्रतामा जोड दिन चाहनुहुन्छ। अनि मैले तपाईँलाई भन्दै थिएँ, अन्य जातिहरूसँग बिहा गर्दा, अन्य व्यक्तिहरूसँग, अन्य धर्म मान्नेसँग बिहा गर्दा लाग्दा भनौँ नेपाली भाषामा के हालत हुन्छ, यो परमेश्वरले तपाईँलाई बताउँदै हुनुहुन्छ यो दिनहरूमा। अब मलाई तपाईँले केही समय मलाई तपाईँले बोल्न दिनुहोस्, म सकिहाल्नेछु। खराबी मन कति बेला त्यसो भए आउँछ त? तपाईँले बुझ्नु हुँदैछ मैले बोलेको कुराहरू? बोरिङ फिल हुँदैछ तपाईँहरूलाई? भएको छैन। खराबी मन कति बेला त्यसो भए आउँछ? त्यसो भए म तपाईँलाई बताइहाल्नेछु। उपदेशक 12:13-14 पदमा लेखेको छ। उपदेशक 12:13-14 पदमा लेखेको छ, हामी पढिहाल्नेछौँ यसलाई। उपदेशक 12:13-14 पद, उपदेशक 12:13-14 पदमा हामी यसरी पढ्दछौँ प्रियहरू। हेर्नुहोस् है के लेखेको छ। हे मेरो छोरो भनेको चाहिँ छोरोलाई मात्रै भनेको नसम्झिनुहोस् है। हे मेरो छोरो, अझ एउटा चेतावनी सुनिराख, पुस्तकहरूको उपयोगको केही अन्त छैन, अब धेरै अध्ययनले थकाउँछ। कुराको अन्त यही हो कि तैँले सबै कुरा सुनिस्, परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर। यो बाहेक मानिसले गर्नुपर्ने अरू केही छैन, किनभने हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुन्छ। सबै कुरो गरेर परमेश्वरको भय र परमेश्वरको कुराहरूलाई हामीले मानेनौँ भनेदेखिलाई, अथवा परमेश्वरले भन्नुभएको कुराहरू मानेनौँ भने परमेश्वरले हामीले पढेको, हामीले सुनेको वचनहरू त्यसै खेर गए, खेर जानेछ प्रियहरू। मैले आएर यहाँ प्रचार गरेको, पास्टर बाउले प्रचार गर्नुभएको, युवाहरूले प्रचार गर्नुभएको खेर जानेछ प्रियहरू। अनि म तपाईँलाई भन्दैछु अब कसरी चाहिँ म फटाफट म मेरो बुन्दाहरू बताउने छु। कति बेला चाहिँ खराबी मन आउँछ, कति बेला चाहिँ खराबी मन आउँछ प्रियहरू। सेक्सुअलिटी भन्ने कुरामा, सेक्सुअल भन्ने कुरामा, नराम्रो भन्ने कुरामा नराम्रो मन कति बेला आउँदछ भन्दाखेरि म तपाईँलाई बताउँदैछु। जब प्रभुको डर तपाईँहरूको अगाडि हुँदैन, परमेश्वर हुनुहुन्छ र परमेश्वरले हामीलाई आशिष पनि दिनुहुन्छ, दण्ड पनि दिनुहुन्छ भन्ने डर तपाईँमा रहँदैन भने तब बिस्तारै शैतानले तपाईँको मनमा सुतिराखेको बेला, हिँड्दै बेला, कुनै पनि समयमा तपाईँहरूको जीवनमा खराबी मन आउन थाल्दछ प्रियहरू। तपाईँको मन ट्रान्सफर्म हुँदै जान्छ, नराम्रो हुँदै जान्छ प्रियहरू। अनि अर्को कुरो, अब म सिम्पल सिम्पल कुरा बताउँछु। अहिले भाइ बहिनीलाई एउटा समस्या, तपाईँहरूको अहिले जिन्यु समस्या यो हुन सक्छ, नहुन पनि सक्छ, तर हाम्रो दार्जिलिङ बङ्गालतिर एउटा समस्या छ युवाहरूमा, त्यस्तै समस्या पनि तपाईँहरूकोमा छ कि भनेर मैले यो तपाईँहरूलाई बताउन चाहेको। अहिले 115-16वटा च्यानलहरू निस्केको छ टिभीमा, होइन? टिभीमा 115वटा 20वटा च्यानल निस्केको छ। अनि त्यसमा एचबीओ भन्ने च्यानल, एमजी भन्ने च्यानल, स्टार मुभिज भन्ने च्यानल, अनि अरू अरू कतिवटा फेसन सोको च्यानलहरू जब आउँछ, त्यो च्यानलमा चाहिँ शैतानको कुराहरू मात्रै देखाउँदछ, खालि सेक्सुअल कुराहरू मात्र देखाउँदछ। अनि जब तपाईँले त्यो च्यानल ज्यादै हेर्नुहुन्छ प्रियहरू, तब तपाईँलाई सेक्सुअल कुराहरू महसुस हुँदै जान्छ। तपाईँहरू यहाँ धेरैजना हुनुहुन्छ एचबीओ हेर्नेहरू, धेरैजना हुनुहुन्छ तपाईँहरू स्टार मुभिज हेर्नेहरू, होसियार तपाईँहरू। तपाईँलाई त्यो एक एकवटा अङ्ग प्रत्यङ्गको लोभ लाग्दछ, त्यति बेला तपाईँको आँखामा पाप आउँदछ प्रियहरू। म तपाईँलाई एउटा लघुकथा पढिहाल्नु पर्यो। लघुकथा म पढिहालेँ। म र मेरो रङ्गीन टिभी। मैले तपाईँलाई टिभी नकिन्नुहोस् भनेको चाहिँ होइन है। मलाई पनि कसैले टिभी किनिदियो भने म पनि राख्छु टिभी चाहिँ। मेरोमा अहिलेसम्म टिभी छैन, मेरो श्रीमतीले अहिलेसम्म मलाई टिभी किन्नु दिनुभएको छैन। उहाँको आफ्नै एउटा सिद्धान्त छ, त्यो सिद्धान्त अहिले नबताउँ। म र मेरो रङ्गीन टिभी, यो हिमाली परिवेशमा छापेको भुटानतिरको पत्रिका पाउनु भएन होला तपाईँले सायद यो पत्रिका। म पढिहाल्छु, 2 3 4 5 लाइन होला। निर्निमेष मेरा नयन क्याबल जोडेको रङ्गीन टिभीमा, टिभी पनि मानो मसँगै मस्त। टिभीभित्र मैले संसारिक सुन्दरताहरू देखे, रमाए पुन रमाए। यसरी कति छन् घन्टौं घन्टा रात र दिन सिद्धिएको थाहा नै भएन। किन म लिन्छु रङ्गीन टिभीमा मलाई नै ज्ञात छैन। अरूले सोध्ने आँट पनि गरेन मलाई। आखिरमा यो मेरै पेवा टिभी त हो। समयले मलाई पर्खिरहेन, यथार्थले मलाई छोडेन। सुस्तरी मेरा नयनहरूलाई दर्द र पीडाले च्याप्पै समात्यो, समातेपछि पुन छोडेन। दर्दहरू असहाय भए, असहायले मृत्युलाई निम्तायो। सत्यता मेरै सामु ठिङ्ग खडा थियो। मृत्युको नजिकमा चेतना खुल्यो, खुलेको चेतनाले प्रश्न गर्यो, प्रार्थना खोइ, बाइबल अध्ययन खोइ, प्रचार खोइ, चर्च सेवकाई खोइ, मण्डली खोइ, दशांश भेटी खोइ। म निरुत्तर भएँ। समयले मलाई पुन पर्खेन। अहिले डाक्टरले भनेको स्पष्ट सुने, भाइ यो आँखा अपरेसनले पनि ठिक हुँदैन। म जिउँदै मुर्दा बनिए। संसारले मलाई निली पठायो। ज्योतिबिन मेरो हातले टिभी सुमसुमायो, टिभीले जित्यो, म हारे। बुझ्नुभयो तपाईँले यो लघुकथा? प्रियहरू, एचबीओ हेर्ने मानिसहरू, स्टार मुभिज हेर्ने मानिसहरू, त्यो सेक्सुअल कुरा हेर्ने मानिसहरू, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने हारको लाइनमा तपाईँहरू हुनुहुन्छ, जितको लाइनमा होइन। हारको लाइनमा हुनुहुन्छ तपाईँहरू, जितको लाइनमा हुनुहुन्छ। नर्कको फाटकमा तपाईँ हिँड्दै हुनुहुन्छ, स्वर्गतिर होइन प्रियहरू, स्वर्गतिर होइन, हुँदैन। तपाईँले करोडौं घण्टा अन्य भाषा बोल्नुहोस्, हुँदैन। तपाईँले स्वर्गको लामे तापमा आफ्नो लाइन खडा गरिसक्नुभयो, कारण तपाईँको मन त्यहाँ गएको छ सेक्सुअल भन्ने कुराहरूमा प्रियहरू। अनि जब टिभीमा हामी त्यो कुराहरू देख्दछौँ, सेक्सुअल कुराहरू, घिनलाग्दो कुराहरू देख्दछौँ, अनि जब बजारमा हामी पुग्छौँ, भिडमा पुग्छौँ, चर्चमा पुग्छौँ, हाम्रो आँखाहरू दिदीबहिनीप्रति नराम्रो भएर जान्दछ, हाम्रो आँखाहरू दाजुभाइपट्टि नराम्रो भएर जान्दछ, अनि मनभित्रभित्रै खराबी मन आउँदछ प्रियहरू। अनि भित्रबाट अब नराम्रो कुरा म गर्न कोसिस गर्नेछु, त्यो कुराहरू सुरु हुँदछ प्रियहरू। अहिले खराबी मन आएको एउटा कारण चाहिँ 116-17वटा च्यानल हो। अहिले म र एकजना भाइ हामी सिलगढीमा छौँ, हामीले होल सिलगढीको च्यानलहरूको विरुद्धमा प्रार्थना गर्दैछौँ। यसरी प्रार्थना गर्दैछौँ हामीले कि प्रभु तपाईँले च्यानल उडाइदिनु सिलगढीबाट, कि चाहिँ तपाईँले यसरी पनि हामीले प्रार्थना गर्यौं कि त्यो मान्छेहरूको जसले चाहिँ यस्तो टिभी हेर्छ तिनीहरूको बुस्टर भन्ने कुराहरू या के के भन्ने कुरा तपाईँले जलाइदिनुहोस् भनेर पनि हामीले प्रार्थना गर्यौं। धेरैजनाको बिग्रेको पनि छ, म उहाँहरूको नाम भन्दिनँ। मेरो भाइ र मैले यसरी प्रार्थना गर्यौं प्रियहरू। यो यसरी प्रार्थना गर्नु हामीलाई प्रभुले आजभन्दा 3 महिनादेखि अराउनु भएको कारण हाम्रो भाइ बहिनीहरू नर्क जानु आँटिसकेको छ। प्रभुले बचाउनुहुन्छ प्रियहरू। किन्नुहोस् कलर टिभी, म पनि मौका आउने तपाईँहरूकोमा आएर हेर्छु। डिस्कभरी च्यानल हेर्नुहोस्, तपाईँले जियोग्राफिक च्यानल हेर्नुहोस्, न्युज हेर्नुहोस्, थुप्रै क्रिकेटहरू हेर्नुहोस् तपाईँले ज्ञानको कुराहरू हेर्नुहोस्। हिजो अस्ति डिस्कभरी च्यानलमा प्रभु यीशु मसीहको आगमनसँग मिल्ने साइन्सको कुराहरू त्यहाँ प्रचार गर्नुभएछ। मलाई कालिम्पोङको एकजना दाइले भन्नुभयो, त्यस्तो कुराहरू तपाईँले हेर्नु सक्नुहुन्छ। तर एचबीओ स्टार मुभिजहरूले चाहिँ तपाईँलाई राम्रो कुरा सिकाउँदैन। कि चाहिँ तपाईँहरू त्यो हेर्दाखेरि स्टार मुभिजमा एक्सनमा डरलाग्दो डरलाग्दो कमान्डो फाइटको कुराहरू आउँदछ कि सेक्सुअल कुराहरू आउँदछ, त्यहाँदेखि उता ज्यादा त तपाईँहरूलाई केही फाइदा दिँदैन। यदि तपाईँलाई एक्सन फिल्म मनपर्छ, लडाइँ झगडाको फिल्म मनपर्छ भनेदेखिलाई कि तपाईँहरूलाई माओवादीले बोलाउँदाखेरि जानु पनि तपाईँ सक्नुहुन्छ, त्यसो मात्रै हो। प्रियहरू, तपाईँ र मैले यो कुरा थाहा गर्न पर्दछ हाम्रो जीवनमा।
अहिले समस्या छ प्रियहरू, मैले तपाईँलाई बताएँ होइन, एक्सन फिल्ममा ज्यादा के हुन्छ, धुम धडाक एक्सनै हुन्छ। अनि तपाईँले त्यो हेरिबस्नुहुन्छ भने सायद तपाईँलाई कता कता माओवादीहरूमा जाउँ कि जस्तो कता कोही कोही बेला त लाग्छ होला, होइन? कतिले फोर्स पनि गर्छ होला, तर होसियार तपाईँहरू क्रिस्टको सिपाहीहरू, क्रिस्टको कमान्डोहरू माओवादीमा तपाईँहरू हामी जानु हुँदैन। सुन्दै त छैन होला, छेउछाउबाट डरसरी छ। बहिनीहरूलाई भाइहरूलाई बनाउन सक्छ, उत्साह दिनुपर्छ, देशको लागि लड्न पर्छ, प्रजातन्त्रको लागि लड्न पर्छ, कुनै के के बहालीको लागि लड्न पर्छ भन्ला। होसियार होसियार प्रियहरू, हामी जोइन हुँदैनौँ। एक्सन फिल्मले तपाईँलाई होसियार लैजाला माओवादीतिर। हामी माओवादी होइन, हामी ख्रिस्टवादीहरू होइन, हामी प्रभुवादीहरू हौँ, होइन भान्जीहरू? हामी प्रभुवादीहरू हौँ, हामी प्रभुवादीहरू हौँ। त्यो माओवादीहरूलाई प्रार्थना गरेर प्रभुमा ल्याउने व्यक्तिहरू हामी हौँ, होइन र? हामी उहाँसँग जाने होइन, तर उहाँहरूलाई प्रार्थना गरेर ल्याउने हामी व्यक्तिहरू हौँ। हामी प्रभुवादी व्यक्तिहरू हौँ, ख्रिस्टवादी व्यक्तिहरू हामी हौँ। अर्को कुरा म तपाईँलाई चाँडै अब लगिहाल्नेछु, मैले अझै यो गर्नुपर्छ। जब तपाईँको घरमा खराब खराब किसिमको प्लास्टिक कोटेड अंग्रेजी म्यागजिनहरू, घिनलाग्दो घिनलाग्दो स्ल्याङ म्यागजिनहरू जब तपाईँको घरमा आउँदछ, सेक्सुअल पत्रिकाहरू तपाईँको घरमा आउँदछ, अनि तपाईँले जब पल्टाइ पल्टाइ हेर्नुहुन्छ त्यस्तो पत्रिकाहरू बजारमा धेरै पाइन्छ, अनि तपाईँको मन बिग्रिँदै जान्छ प्रियहरू, मन बिग्रिँदै जान्छ। त्यहाँ तपाईँले डिजाइनहरू हेर्नुहुन्छ, बहिनीहरूको डिजाइनहरू, अर्धनग्न अवस्थामा भएको लुगाहरू, केवल एकदमै घिनलाग्दो लुगाहरू तपाईँले देख्नुहुन्छ, त्यस्तै लगाउन मन लाग्छ। शैतानले भन्छ यस्तै किन्न लुगा, ए तँ यस्तै बना त लुगा, होइन? दिदीबहिनीलाई छुटुक्कै भन्छ, दाजुभाइलाई भन्छ पार्न तैँले पनि केस लगा त पट्टी टाउकोमा। शैतानले हामीलाई त्यो म्यागजिनबाट बोल्छ। शैतान आफै कहाँ हुनुपर्छ र? म्यागजिनबाट बोल्छ, एचबीओबाट बोल्छ, स्टार टिभीबाट शैतान बोल्छ। शैतान चङ्को छ नि, साँपसँग जसरी शैतान बोल्यो त्यसरी नै अहिले पनि बोल्दैछ। स्टार मुभिजबाट, एक्सनबाट, विभिन्न पत्रिकाबाट बोल्दैछ। प्रियहरू होसियार, तपाईँ हाम्रो घर अगाडि बाइबलको किताबहरू ज्यादा छ कि धर्म पुस्तकहरू ज्यादा छ कि जिउँदो खोला, हेरतिना बसेको दर्शनहरू, भेटघाटहरू, विश्वास र प्रेमहरू, अनि क्याथलिन बास्टरको किताबहरू, प्रेइङ हार्टको किताबहरू, दिनाकरणको किताबहरू, रोनाल्ड बङ्केको किताबहरू, डेरेक प्रिन्सको किताबहरू, अस्टिनको किताबहरू, पास्टर बिबिराले लेख्नुभएको किताबहरू, सिलराज भण्डारीले लेख्नुभएको किताबहरू, सन्तोषजीले लेख्नुभएको किताबहरू, हाम्रो अरू दिदीहरूले लेख्नुभएको किताबहरू ज्यादा छ कि तपाईँहरूको घरमा ज्यादा मुभिज भएको किताबहरू छ? सिलगढीमा एउटा भाइको घरमा म जान्छु, त्यो भाइको घरमा थुप्रै पोस्टरहरू छ। त्यो भाइको फेभराइट हिरो चाहिँ प्रीति जिन्टा रहेछ। त्यो भाइले उसको छेउ फोटोमा प्रीति जिन्टा राखेको छ। अनि म भाइलाई भन्ने गर्छु, भाइ किन तपाईँले प्रीति जिन्टालाई राख्नु भएको? तपाईँको घरमा त म देख्दिनँ त प्रभुको फोटो त। होइन दाइ, यो त्यसै फर्मालिटीको लागि राखेको नि। होइन, फर्मालिटीको लागि लागेको। हामी त्यहाँ जान्छौँ। अनि म एक दिन त्यो उक्काएर फ्याँक्नेवाला पनि छ त्यो प्रीति जिन्टालाई। कारण त्यो भाइ सुतेको ठिक जब सुत्छ सिरानी, त्यसकै अगाडि प्रीति जिन्टा छ। प्रभु पो हुनुपर्ने त्यो अगाडि प्रीति जिन्टाको फोटो, सलमान खानको फोटो, होइन अरू के के चङ्की पाण्डेहरूको फोटो। नेपालको हिरो हिरोइनको विरुद्धमा म भन्दिनँ, मलाई यताको हिरोहरू त्यति थाहा छैन। त्यस्तो फोटोहरू ज्यादा छन् कि प्रभुको दासहरूको फोटोहरू ज्यादा छन्? प्रियहरू, तपाईँ र मलाई खराबी चिताउने कुराहरू योहरू पनि हो, फोटोहरू पनि हो, डिजाइनहरू पनि हो। प्रियहरू, तपाईँलाई परमेश्वर यो कुराहरूबाट बचाउन्। धेरैपल्ट प्रियहरू, जब तपाईँले त्यो किताबहरू हेर्नुहुन्छ, तपाईँले त्यहाँ ड्रेसअप सुरु गर्नुहुन्छ। म यस कुरामा विरोध गर्छु, मेरो प्रभुले पनि विरोध गर्नुहुन्छ, तपाईँले पनि विरोध गर्नुहुन्छ। धेरैजना दिदीबहिनीहरूको ड्रेसको लागि म सल्लाह दिने गर्छु सिलगढीमा। धेरैजना दिदीबहिनीहरूले आफ्नो आफ्नो अङ्गलाई ढाक्ने ड्रेस सिलाउनु पर्दछ। धेरैजना दिदीबहिनीले आफ्नो अङ्गलाई पूर्ण रूपमा ढाक्ने आफ्नो ड्रेसहरू सिलाउनु पर्दछ। दाजुभाइहरू यस कारणले गर्दा फसिन्छन्। अनि यो चाहिँ नेपालीमा धेरै छ, सिलगढीमा पनि, पोखरामा, काठमाडौँमा, सायद धरानमा, अरू जग्गामा पनि होला, झन् दार्जिलिङमा त यो अक्सर छ। जब दिदीबहिनीहरूले राम्रो ड्रेसअप गर्दैनन्, हाम्रो दाजुभाइहरू जस्तै आत्मिकी होस्, त्यो दिदीबहिनीहरूको अङ्ग प्रत्यङ्गमा दिदीबहिनीको अगाडि आत्मिकी मानिसहरूको आँखा पनि पुग्दछ। कारण त्यो दिदीबहिनीलाई शैतानले त्यही ड्रेस लगा भनेको हुन्छ। अनि हाम्रो दाजुभाइहरू लोभिन्दछ, सेक्सुअल कुराहरूमा लोभिन्दछ प्रियहरू। अनि दाजुभाइको मन बिग्रिन्दछ, घिनलाग्दो कुराहरू आउँदछ। तपाईँहरूको ड्रेस, तपाईँहरूको युनिफर्म परमेश्वरले मन पराउनुहुन्छ प्रियहरू। साधारण तपाईँको युनिफर्म होस्, तपाईँको युनिफर्मले पनि मानिसलाई एट्र्याक्सन गर्दछ, दाजुभाइको युनिफर्महरूले एट्र्याक्सन गर्दछ। प्रियहरू, धेरैजना जवानहरूले यसो गर्ने गर्छ होइन? एकदम मैले त्यसरी तपाईँहरूको विरोध गरेको चाहिँ होइन है, तर धेरैजना जवानहरूले के गर्ने गर्छ, सानो सानो एकदमै आधा सलमान खानले जस्तै आधा भेष मात्र लगाउने गर्दछ। किनभने एकपल्ट मैले सोधेँ त्यो भाइलाई, होइन कि म जिम गर्दैछु राम्रो, त्यो वाइएफसीको ब्यालेन्स डाइट शिक्षा पाएपछि चाहिँ त्यो भाइले जिम सुरु चाहिँ गरेको, तर त्यो भाइलाई मैले भेषमै डुली बस्नु चाहिँ भनेको थिइनँ शिक्षामा बजारमा। र एक दिन त्यो भाइ बेलुका बेलुका विन्टरमा भेषमा घुम्नु हुँदो रहेछ बजारमा। किन यसो गर्नुभएको भाइ भन्दा देख्दै हुनुहुन्छ तपाईँको शिक्षा पाएर मैले जिम सुरु गरेँ, एकदमै राम्रो बडी भयो, अनि यो बडी चाहिँ मैले देखाउनु पर्छ। कसलाई देखाउने बाबु, अब कसलाई देखाउने हो? त्यो भाइलाई मात्रै थाहा छ। धिक्कार त्यो भाइलाई। प्रभुले त्यस्तो भाइहरूबाट बचाउन्, होइन, बचाउन्। धेरैजना भाइहरूले एट्र्याक्सन गर्नको लागि कुण्डल लगाउने गर्दछ। यहाँ सुनको छ भने चाहिँ मलाई दिइहाल्नुहोस्, चाँदीको छ भने चर्चलाई दिइहाल्नुहोस्, फलामको छ भने तपाईँले बरु त्यसलाई लगाइबस्नुहोस् या फ्याँक्नुहोस्, म भन्दिनँ। प्रियहरू, धेरैपल्ट भाइहरूले एट्र्याक्सन गर्नको लागि, दिदीबहिनीलाई एट्र्याक्सन गर्नको लागि, त्यही मुभी एक्सन फिल्मको हिरो बन्नको लागि कुण्डल लगाउने गर्दछ, कानमा केस लामो लामो पाल्दछ, पट्टी बाँध्दछ। धेरैपल्ट तलको जिन्स पेन्टहरू, राम्रै जिन्स पेन्टहरू पनि के गर्दछ, खौरिन्छ, खौरेकै होला त्यो पेन्ट, मलाई लाग्छ। धेरैवटा दाजुभाइको जिन्स पेन्टहरूले मैला पनि सोर्छ बजारमा, कारण त्यो मुनिपट्टि के गरेको हुन्छ, छात्रा छुत्रुङ के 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 बनाएको हुन्छ होइन, सफा गर्ने काम गर्नुहुन्छ। धेरैपल्ट प्रभुको दास जवान भाइ बहिनीहरू जिन्स पेन्टमा हिँड्दाखेरि मेतरले बजार पनि साथ चोर्नु पर्दैन। कारण किन भन्दाखेरि उसले त्यो डिजाइन गरेको, देखाएको, दिदीबहिनीलाई अलिक एट्र्याक्सन गरेको, यो व्याथा, यो क्यान्सर छन् धेरैजनामा होइन। बाबुले बुझ्दैछ यो व्याथाहरू छ। प्रभुले हामीलाई यो कुराबाट बचाउन चाहनुहुन्छ। प्रियहरू, तपाईँहरूको सिम्पल हेयरस्टाइल होस्, तपाईँको सिम्पल लुगा होस्, तपाईँको सिम्पल कुर्ता पाइजामा होस्, तपाईँको सिम्पल, अगर तपाईँले पेन्ट लाउनुहुन्छ भने तपाईँको सिम्पल होस्। धेरैजना व्यक्तिले पेन्ट पनि लगाउँदैनन्, राम्रो पनि हो, तर यसको म जोड विरोध चाहिँ गरिहाल्दिनँ, कतिले लाउने गर्दछन्। अनि यो अर्को कुरा चाहिँ यस्तो पनि हो, विदेशीहरू जस्तै हामी खोज्नु, विदेशी जस्तै हुनु खोजेर पनि हो। खासमा चाहिँ अर्को कुरो, विदेशीहरू आउने गर्छन्, विदेशी आएर यहाँ प्रचार गर्नुपछि प्रभु आएको जस्तो हामीलाई हुन्छ, अन्त उसको केस स्टाइलहरू, उसको सबै कुराहरू हामीलाई चाहिन्छ, अनि उनीहरू जस्तो हामी पनि हुनु खोज्छौँ। प्रियहरू, प्रभुलाई धन्यवाद होस्, तर हामी त्यो लाइनमा छैनौँ। दिदीबहिनीहरू, दाजुभाइहरू, हामीले ड्रेसअप एकदमै मात्रामा याद गर्न पर्दछ। हाम्रो ड्रेसअपले मानिसहरूको जीवनमा लोभ नपसुन्, घिनलाग्दो कुरा नहुन्। हाम्रो ड्रेसहरूले मानिसको बीचमा त्यो घिनलाग्दो व्यभिचारको कुराहरू उत्पन्न नहोस् भनेर म तपाईँको अगाडि म यो कुरा बताउन गइराखेको छु। मैले सकेँ। अब एउटा खराबी मन म तपाईँलाई भन्न चाहन्छु यो एज ए ड्रेसमा है। हामीले हिजो सरस्वती सल्लाह गर्दै थियौँ, मेरो एकजना भाइले भन्नुहुँदै थियो, म बिहा गर्दाखेरि अब के गर्नेछु, सेतो लुगा लगाएर म चर्चमा बिहा गर्ने छुइनँ, म अब टोपी, नेपाली टोपी लगाएर, म नेपाली ढाका टोपी लगाएर म अब बिहा गर्नेछु, अनि म चर्चमा मेरो श्रीमतीलाई पनि गुन्यु चोलो लगाएर म बिहा गर्नेछु, अनि म नौमती बाजार बजाएर तामाङ सेलको कुराहरू गरेर म बिहा गर्नेछु, संस्कृतिलाई म बचाउने अब प्रयास गर्नेछु। त्यो भाइले भन्नुहुँदै थियो, त्यो भाइको बिहा खानु मैले पाउने हो कि नपाउने हो, तर त्यो भाइले निश्चय पनि गर्ने नै छन्। अहिले हामीलाई ठुलो एउटा प्रश्न छ प्रियहरू, हामीलाई मानिसले विदेशी भन्न खोजेको कारण चाहिँ हाम्रो बिहा विदेशीको जस्तै हुनुपर्छ, हाम्रो बिहा विदेशी लगाएको जस्तै सेतै ड्रेसमा हुनुपर्छ, विदेशीको जस्तै चालमान हुनुपर्छ, विदेशी जस्तै उभिएर खानुपर्छ, सबै कुरो विदेशी ढाँचामा जाँदाखेरि हामीले हाम्रो संस्कृति हराइपठाएको छौँ। तर अब हामी सुरु गरौँ प्रियहरू, नेपालमा सुरु भइसकेको छ। तपाईँले अब आउँदो दिनमा बिहा गर्दाखेरि गुन्यु चोलोमा बिहा गर्न सक्नुहुन्छ, ढाका टोपीमा बिहा गर्न सक्नुहुन्छ। प्रियहरू, तपाईँहरूले के भन्छ त्यसलाई, भात खाँदाखेरि त्यो नेपालमा पहिला पहिला हामी खाने गर्थ्यौँ भात खाँदा टपरातिर पनि तपाईँले खान सक्नुहुन्छ प्रियहरू। गुन्द्रुक युज गर्नु सक्नुहुन्छ, किनेमा युज गर्नु सक्नुहुन्छ। बाइबलमा लेखेको छैन बिहा गर्दाखेरि गुन्द्रुक नखानु भनेर, बाइबलमा लेखेको छैन बिहा गर्दाखेरि चाहिँ त्यो अङ्ग्रेजी जस्तो, अङ्ग्रेजले जस्तो यस र नो ठुटो इङ्ग्लिस बोल्दै मासु नै चपाउनु नै पर्छ भन्ने पनि छैन प्रियहरू। तर प्रभुले हामीलाई हाम्रो संस्कृति बचाइराख्न पर्छ। यो अभियान हामी सुरु गरौँ, अनुग्रह चर्चबाट, युवाहरूबाट अब सुरु होस्। आमेन।
हामी संस्कृति बचाइराख्न सक्छौँ। अनुरोध एउटा रिभाइभल ल्याउने, संस्कृतिमा पनि रिभाइभल ल्याओस् भनेर मानिसहरूले भन्नुन्। सहमति हुनुहुन्छ? मैले तपाईँले दिनुभएको नेपाली टोपी मेरो ब्रिफकेसमा अहिलेसम्म लुकाएर राखेको छु। लास्ट इयर तपाईँले मलाई दिनुभएको नेपाली टोपी। अनि मैले सोचेको छु एक दिन प्रभुले मलाई अचम्म तरिकाले घुमाउनुहुन्छ विभिन्न जग्गामा, म त्यो लगाउने छु अनि म भन्ने छु मलाई नेपालमा दिनुभएको भनेर। मैले राम्रो राखेको छु त्यो टोपी। त्यति बेला तपाईँले मलाई सायद दाउरा र सुरुवाल पनि दिनुभएको भए राम्रो हुन्थ्यो कि, टोपी मात्रै दिनुभयो। आजै बेलुका चाहिँ तर नसिलाउनुहोस् है फेरि। प्रियहरू, तपाईँ र मैले दाउरा सुरुवाल गुन्यु चोलाको अस्तित्वलाई बचाइराख्नुपर्छ, हाम्रो संस्कृतिलाई बचाइराख्नुपर्छ। हामीलाई दाग नलगाओस् मान्छेले, क्वेसन खडा नगरोस् यिनीहरू विदेशी हो भनेर। हामीलाई विदेशी भनेकोमा यो पनि एउटा हो, संस्कृतिलाई हामीले जोगाइराख्न सकिराखेको छैनौँ। अब अन्तिममा भन्दैछु, कति बेला खराबी कुराहरू आउँदछ प्रियहरू, म तपाईँलाई बताउँदछु यो पोइन्ट। जब केटा र केटीहरू साथी साथी हुन्छ अनि साथी साथी भएर हिँड्न थाल्छ, बोल्न थाल्छ, त्यति मात्र होइन। जब केटा र केटीहरू बोल्दै मात्र जान्छ, हिँड्दै मात्र जान्छ, त्यति मात्र होइन, तर अब एउटा कुरा हुन्छ, जब केटा र केटी साथी साथी भनेर बोल्दै हिँड्दै जान्छ, तर एउटा मिस्टेक गरी पठाउँछ हाम्रो भाइ बहिनीहरूले। त्यो चाहिँ हो साथी साथी मात्रै भनेर गफ गरे त हुने नि, गफ पनि अलिकति बेग्लै बेग्लै हुँदै जान्छ। अनि अन्तिममा त्यो गफको बातमा जब दिदी बहिनी दाजुभाइ दिदी बहिनी गफ गर्दै जान्छ, अनि जब हातमा हात जब समात्न थाल्छ मेरो फ्रेन्ड्स भनेर अङ्गालो माने गर्छ, my dear friends, तिमी मेरो साथी हो। अर्कोले पनि भन्छ तिमी मेरो साथी हो, हामी साथी साथी हौ। तर अर्को साथीले अर्को साथीको जब शरीरको स्पर्श हुन्छ, सेक्सुअल फिलिङ हुँदै जान्छ। अर्को स्त्रीलाई पनि सेक्सुअल फिलिङ हुँदै जान्छ, पुरुषलाई पनि सेक्सुअल फिलिङ हुँदै जान्छ, जस्तै आत्मिकीलाई पनि हो सेक्सुअल फिलिङ हुँदै जान्छ। दाउद जस्तो मान्छेलाई भएन र सिम्सोन जस्तो मान्छेलाई भएन र। अहिले ठुलो समस्या चाहिँ यो छ, फ्रेन्ड्स केटाकेटीहरू धेरै हुन्छन्, साथी धेरै हुन्छन्, बनाउनु पर्छ, तर अङ्कमाल जब सुरु हुन्छ, हातेमालो सुरु हुन्छ, एकाअर्कामा हेर्न थाल्छ प्रियहरू, सेक्सुअल फिलिङ हुन्छ। अनि त सेक्समा सम्मिलित हुनु, समर्पण हुनु केही जस्तो पनि लाग्दैन। यो ठुलो समस्या हो। विवाह, तपाईँहरू यसमा अलर्ट हुनुहोस्। तपाईँलाई यो कसन प्रभुबाट हो प्रियहरू। यदि तपाईँको जीवनमा यस्तो कुनै त्यस्तो घटना अगर छ भने अहिले बेलुकादेखि नै नो, तपाईँलाई यो अनुमति छैन प्रभुबाट, यो जीवनबाट होइन। तपाईँले हातेमालो गर्ने अनुमति छैन। साथी साथी भएर हेर्नुहोस् तपाईँ, तर प्लिज तपाईँले ह्यान्डसेक पनि गर्नु सक्नुहुन्न। मेरो एउटा आदत छ, धेरैजना व्यक्तिहरूले राम्रो राम्रो हृदयले जयमसी गर्छन्, ह्यान्डसेक गर्ने गर्छन्, केटाकेटीहरू गर्ने गर्छन् एकदम फ्रेस माइन्डले, त्यो बेग्लै कुरा हो। ह्यान्डसेक गर्दैमा त्यो भइहाल्ने कुराहरू होइन। तर यो कुरामा म अलर्ट छु। धेरैपल्ट मेरो स्टुडेन्टहरू जब म पढाउँछु सिलगढीमा, नोभेम्बरदेखि मैले फेरि एक महिना पढाउनु पर्नेछ कुनै एउटा स्कुलमा, धेरैजना बहिनीहरूले अन्तिममा पास्टर बाबाहरूलाई, विभिन्न व्यक्तिहरूलाई जयमसी गर्दै ह्यान्डसेकहरू गराउँछन्, कङ्ग्रेचुलेसन दिने गर्दछन्। अनि यो कुरो राम्रै हो, तर म कहिले पनि दिदीबहिनीहरूलाई, कहिले पनि म दिदीबहिनीलाई म ह्यान्डसेक गरेर कङ्ग्रेचुलेसन भन्दिनँ। मेरो श्रीमतीले पनि गर्नुहुन्न। हामी हातले जयमसी गर्ने गर्छौँ, कारण एकपल्टको ह्यान्डसेकले हुन सक्छ शैतानले अलिकति प्लग खुस्काइदिनु पनि सक्छ। एकपल्टको ह्यान्डसेकले, कुनै स्त्रीसँगको ह्यान्डसेकले, कुनै पुरुषसँगको ह्यान्डसेकले हाम्रो यो यहाँको पोजिटिभ कुरालाई नेगेटिभ पनि बनाइदिन सक्छ प्रियहरू। त्यसले गर्दाखेरि यदि साँच्चै हामी पवित्र हुनुहुन्छ भने हामीले साथीभाइ बनाउँदाखेरि, दाजुभाइ बनाउँदाखेरि हाम्रो अङ्कमालहरू, हाम्रो अङ्गालहरू पनि टच नहोस्, टच नहोस् प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र मैले यो कुरा थाहा गर्नुपर्छ। तपाईँले यो कुरा लागू गर्नु सायद भइसकेको छ कतिले, सायद कतिले गर्नु चाहनु भएको छ। प्रभुले तपाईँलाई निश्चय पनि यो कुरामा सहायता गर्नुहुनेछ। अनि धेरैजना व्यक्तिहरूले प्रियहरू, यो दुईटा पोइन्ट म बताउँछु। धेरैजना प्रियहरू, केटीहरूले खालि साथी बनाउँदाखेरि केटाहरू मात्रै बनाउने गर्छ, होइन? धेरैजना दिदीबहिनीको यस्तो आदत हुन्छ, केटाहरू फ्रेन्ड्सहरू, इन्टिमेट फ्रेन्ड्स, खालि केटाहरू मात्रै, केटाहरू मात्रै, केटाहरू मात्रै। अरे छन् त हौ दिदीबहिनीहरू पनि धेरैजना फ्रेन्ड्स, त्यो पनि फ्रेन्ड्स, त्यो पनि फ्रेन्ड्स, त्यो पनि फ्रेन्ड्स, कतिजना फ्रेन्ड्स, यत्रोजना दिदीबहिनीहरू छ त। केटीहरूले खालि केटाहरू मात्रै साथी बनाउँछ। दाजुभाइहरू ढुक्कै नबन्नुहोस्, दिदी बहिनीलाई भन्नु भनेर तपाईँहरू अहिले ढुक्कै नबस्नुहोस्, पालो आउँदैछ होइन? दिदीबहिनीहरूको यस्तो आदत हुन्छ, धेरैजनाको त्यस्तो आदत हुन्छ। कलेजमा, स्कुलमा, चर्चमा पनि विभिन्न जग्गामा केटीको साथी केटा मात्रै प्रायः जस्तो हुन्छ, अनि ज्यादा बसाइ हुन्छ केटी र केटा, केटी र केटा, नराम्रो कुराहरू आउँदै जान्छ, सोचाइ आउँदै जान्छ प्रियहरू, अटोमेटिकली नै। अनि केटाले त झन् यो कुरा ज्यादा गर्ने गर्दछ, खालि साथीहरू केटी मात्रै, खालि केटी मात्रै साथीहरू। प्रियहरू, साथी बनाउनु राम्रो हो। मेरो इन्टिमेट साथीहरू नेपालमा सबैभन्दा इन्टिमेट साथी, सबैभन्दा इन्टिमेट साथी म एक नम्बरमा त्यो व्यक्तिलाई भन्न सक्छु, मेरो इन्टिमेट साथी तपाईँहरूको चर्चको ईशा हो। ईशा मेरो साथी हो। ईशाको जीवन, जब मैले ईशालाई पोखरामा भेटेँ, ईशाले मलाई काउन्सिलिङ नदिनु भएको भए, ईशाले मलाई मेरो लागि नरुइदिनु भएको भए, सिलगढीमा आएर मेरो श्रीमती र मलाई काउन्सिलिङ नदिनु भएको भए, ईशाले मेरो वाइफलाई बसेर सिलगढीमा आफ्नो खर्च गरेर ईशाले मेरो वाइफलाई आएर काउन्सिलिङ नदिनु भएको भए सायद म र मेरो श्रीमती अहिले हुन्थ्यो पनि हुन्थेनौँ। तर ईशाले मेरो लागि दिलो ज्यान दिनुभएको छ। म रुएर मेरो लागि जतिको प्रार्थना गर्छु त्यतिकै ज्यादा म प्रार्थना मेरो साथी ईशाको लागि गर्ने गर्छु। अनि प्रत्येक जग्गामा म ईशाको लागि म कुरा गर्ने गर्छु। अनि म ईशासँग साह्रै डराउँछु। ईशाले मलाई एक दिन यसो भन्नुभयो, पोखरामा म पनि बिमार थिएँ, के अरे मलेरिया लागेर, अनि ईशा पनि फर्चुनेटली भनौँ के भएर ऊ पनि बिमारै थिएछ। ऊ मुनिपट्टि थियो, म माथिपट्टि थिएँ। अनि म टोइलेट गएको थिएँ, कता कता मलाई घाम ताप्नु मन लाग्यो, घाम ताप्नु म बसेँ, त्यहीँ एकछिनमा ईशा पनि आयो। अनि ईशा र म एकछिन मात्र बात मार्यौँ। मेरो बिमारको बारेमा ईशाले टाढैबाट सोध्यो, मैले पनि उसको बारेमा सोधेँ। हामीले एकछिन टाढै टाढोबाट प्रार्थना गऱ्यौँ। तर ईशाले एउटा कुरा मलाई भन्नुभयो, जीवन हामी बसेको 6-7 मिनट भयो, मान्छेले राम्रो भन्दैन। यस, तिमी मेरो फ्रेन्ड हौ, तिमी मेरो फ्रेन्ड हौ, पवित्र फ्रेन्ड हो, म तिम्रो फ्रेन्ड हो, तर मान्छेले हामीलाई राम्रो भन्दैन। म गएँ जीवन, तिमी पनि जाऊ। कति ग्रेट my friend, मेरो साथी कति ठुलो साथी, हाइली रेस्पेक्ट गर्छु म मेरो साथी ईशालाई। अहिले म भेटिराखेको छुइनँ 4-5 वर्षदेखि, तर मेरो साथीलाई म साँच्चै रेस्पेक्ट गर्छु। एक नम्बरको पंक्तिमा मेरो साथी ईशा हो। अनि साँच्चै मेरो साथीले मेरो जीवनलाई बदलाइदिएको छ, पैसा रुपियाँको कुरामा, विभिन्न कुरामा। अनि अहिले त थुप्रै साथीहरू मेरो छन्, मलाई माया गर्ने साथीहरू अझै पनि छन्, सन्तोष छन्, सिल्वानस छन्, अरू तपाईँहरू हुनुहुन्छ, थुप्रै भाना मान्छेहरू। मैले तपाईँहरूलाई पनि अहिले एक नम्बरमा नै राखेको छु, दुई नम्बरमा होइन। प्रियहरू, तपाईँहरूले मन नदुखाउनुहोस् ईशालाई मात्रै एक नम्बरमा भनेर। तपाईँहरू पनि मेरो फ्रेन्ड्स हुनुहुन्छ, तपाईँले पनि मलाई माया नै गर्नुहुन्छ। प्रियहरू, मैले सिकेँ ईशाबाट होली भन्ने लाइफ के हो। सायद उसको कतिवटा कमजोरी थियो होला तपाईँहरूको अगाडि, सायद त्यो तपाईँलाई थाहा छ, तर होलीनेसमा ईशाले मलाई सिकाउनु भयो। प्रियहरू, धेरैपल्ट हाम्रो साथीहरू केटीहरू मात्रै हुन्छ होसियार, केटाहरू मात्रै होसियार हुनेहरूलाई पनि होसियार। प्रभुले हामीलाई केटा र केटी नै साथी बनाउनको लागि, केटा र केटी साथी बनाउनको लागि चाहिँ हामीलाई पवित्रता अगाडि राखिदिनु भएको छ। इनफ्रन्टमा चाहिँ पवित्रता राखिदिनु भएको छ प्रियहरू। र अन्तिम म तपाईँलाई बताएँ, अब भोलि म अलिकति यसलाई टच गर्ने रहेछु। सिलगढीमा मेरै मण्डलीमा एकजना बहिनी छन्, नाम चाहिँ म बताउँदिनँ, मेरो मण्डलीको नाम पनि म तपाईँलाई बताउँदिनँ। त्यो बहिनीले चाहिँ प्रत्येक हप्ता नयाँ आत्मा जित्ने गर्छ। मेरो बहिनीले नयाँ आत्मा जित्ने गर्छ, तर खालि केटाहरू मात्रै। त्यो बहिनीले लगभग 1.5 महिना 2 महिनामा 7-8 जना केटाहरू ल्याउनु भयो, बुझ्नुभयो, ल्याउनु भयो केटाहरू। तर हामीले पहिला पहिला त राम्रै सोच्यौँ, धन्यवाद चढायौँ, तर बजारमा पछाडि हामीले भेट्यौँ, त्यो बहिनी अङ्गालो मार्दै गरेको, कोही बेला टाँसिएर हिँड्दै गरेको पनि हामीले भेट्यौँ। त्यति मात्र होइन, त्यो केटाहरूसँग जब म घरमा हिजो अस्ति मात्रै भर्खर 6-7 दिन मात्रै हुन्छ, अचानक त्यो घरमा प्रभुले मलाई किन पुऱ्याउनु भयो? खासमा म मृत्यु घरमा जाँदै थिएँ, एकजना नानी मरेर, त्यहाँ म अचानक मलाई किन पुऱ्याउनु भयो? त्यो भाइ र त्यहाँ त्यो भित्र दुईजना बहिनी रहेछ, खै कस्तो अवस्थामा थियो I don't know, मलाई थाहा छैन। तर म गएपछि चाहिँ यति छिटो उनीहरू सर्यो, यति छिटो अलर्ट भयो, एकदमै छिटो अलर्ट भयो। अनि मैले आफूलाई महसुस गरेँ, अप्ठ्यारो मलाई लाग्यो, तिमीहरू के गर्दै थियो, टिभी हेर्दै थियौ भनेर मैले भने। अनि खै के गर्दै थियो I don't know, मलाई थाहा छैन। आत्मा जितेको मान्छे घरमा त्यहाँ त्यस्तो अवस्थामा त्यो राम्रो होइन। त्यो बहिनीले आत्मा चाहिँ जितेको त्यसलाई म भन्दिनँ, तर त्यो बहिनीले खालि दाजुभाइलाई मात्र ल्याउँदैछन्। उसले मण्डलीमा त्यो मात्रै के गरेको, सो अप मात्रै गरेको खालि। तर त्यो बहिनी कस्तो अवस्थामा छ भनेर हामीले प्रार्थना गर्दैछौँ प्रियहरू। अनि त्यो बहिनीको लागि तपाईँहरूलाई मैले नाम दियो भने अप्ठ्यारो हुन्छ, म नाम दिन चाहन्न। अनि यस्तो कुराहरूबाट प्रभुले हामीलाई बचाउन चाहनुहुन्छ। खराबी मैले तपाईँलाई अहिले बताएँ, खराबी चिताउने मनमा विशेष गरेर मैले तपाईँलाई सेक्सुअल कुराहरू बताएँ प्रियहरू। अनि यो मैले भन्नै पर्ने थियो, प्रभुले मलाई यो एलाउ गर्नुभयो, मैले नसोचेको कुरा मलाई भन्न अप्ठ्यारो राखिराखेको थियो, तर प्रभुले मलाई भन्नै पर्छ भन्नुभयो प्रियहरू। अनि मैले भन्दैछु। यस कारणले गर्दा खराबी कुराको म भोलि 10-15 मिनट अझै बोल्नेछु। र प्रियहरू, अहिलेसम्म हामी जे कुरा सोच्यौँ, हामीले सुन्यौँ, परमेश्वरको नाउँमा हामी प्रभुलाई हामी धन्यवाद चढाउनेछौँ। र हामीले सोच्यौँ, पढ्यौँ प्रियहरू, आजको दिनमा हामीले खराबी चिताउनुभन्दा अगाडि हामीले के हेऱ्यौँ?
निर्दोष व्यक्तिको के गर्ने? रगत बगाउने हात। अनि अहिले हामीले हेऱ्यौँ, हामीले के हेऱ्यौँ अहिले अन्तिममा? खराबी चिताउने मन हामीले हेऱ्यौँ। यदि यस्तो हाम्रो जीवनमा प्रियहरू छन् भनेकोलाई उठ्नेछौँ। अहिले हामी सबैजना तपाईँहरू उठी, अब तपाईँ उभिएको अगाडि पवित्र आत्मा आउँदै हुनुहुन्छ प्रियहरू। होली स्पिरिटले अब तपाईँलाई ह्यान्डसेक गर्न चाहनुहुन्छ। होली स्पिरिटले तपाईँलाई अब अङ्कमाल गर्न चाहनुहुन्छ प्रियहरू। येशू मसीह आउँदै हुनुहुन्छ तपाईँको अगाडि, आउँदै हुनुहुन्छ प्रियहरू। येशू मसीह आउनुहुँदैछ अहिले तपाईँको अगाडि, तपाईँलाई भिजिट गर्नुहुँदैछ। अब तपाईँले आफैलाई एकपल्ट निहाल्नुहोस्। तपाईँको जीवनमा यदि यस्तो कुनै दुश्मनी छ भने ख्रिस्ट फेरि क्रुसमा टाँगिँदैछ प्रियहरू। कसैसँग दुश्मनी छ भने ख्रिस्ट फेरि क्रुसमा टाँगिनुहुँदैछ। कसैलाई तपाईँले हेला गर्नुभएको छ भने टाँगिँदैछ प्रियहरू, फेरि क्रुसमा येशू टाँगिनुहुँदैछ। यदि तपाईँको परिवारमा त्यस्तो अप्रेम छ भने फेरि क्रुसमा येशू टाँगिनुहुँदैछ प्रियहरू। प्रभु येशू मसीह बलिन्द्र रगतसँग अहिले फेरि पनि तपाईँले टाँगिरहनु भएको छ। यदि तपाईँको जीवनमा त्यस्तो अपवित्रताहरू छ भने फेरि तपाईँको अगाडि येशू आउनुहुँदैछ प्रियहरू। एकपल्ट तपाईँले हेर्नुहोस् आफैलाई। यहाँ यस्तो खालको एउटा परिवार छ, विवाहित परिवार, अनि उसको आमा र बुवा धेरै ठुलो लिडर पनि हुन्, तर त्यो बुहारी र त्यो छोरा अनि आमा र बाउको बिचमा अगापे प्रेम अहिले म देख्दिनँ प्रभुले भन्नुहुन्छ। यस्तो बहिनी पनि छन्, त्यो बहिनी अहिले पनि ऐसाई केटासँग सम्मिलित छन्। यस्तो खालको बहिनीलाई परमप्रभुले फेरि बोलाउनु हुँदैछ। यस्तो बहिनी छन् यहाँ जसलाई एउटा अप्ठ्यारो बिमार छ, उनको मासिक धर्ममा प्रब्लम छ। परमेश्वरले तपाईँको बिमारलाई चङ्गाई गर्न चाहनुभएको छ। दिदीबहिनीहरूको बिचमा अनि दाजुभाइको बिचमा पनि पैसा रुपियाँको धेरै खाँचो भएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई परमेश्वरले तपाईँको आवश्यकलाई पुरा गर्न चाहनुहुन्छ। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू। तपाईँले प्रार्थना गर्नुभएको धर्मगुरुहरू, प्रार्थना गर्नुभएको व्यक्तिहरूलाई परमेश्वरले अब अचम्म तरिकाले चेन्ज गर्नुहुँदैछ, परिवर्तन गर्नुहुँदैछ अब। हालेलुया येशू, धन्यवाद तपाईँलाई। प्रेज the Lord, hallelujah, धन्यवाद तपाईँलाई येशू, धन्यवाद तपाईँलाई येशू, धन्यवाद तपाईँ परमेश्वर पितालाई म चढाउँछु। धन्यवाद तपाईँ परमेश्वर पितालाई चढाउँछु म। धन्यवाद तपाईँलाई परमेश्वर, धन्यवाद तपाईँलाई। आमासँग रिस गरिबस्ने भाइ र बहिनीहरू पनि अझै यहाँ छन्, बाउहरूसँग रिसाइबस्ने अझै पनि छन् यहाँ, अनि पास्टर बाउलाई मन नपराउने व्यक्तिहरू पनि छन् यहाँ। परमेश्वरको अगाडि जानुहोस् तपाईँ। येशू प्रभु, हामी तपाईँको चरणमा हामी आउँदछौँ। होली स्पिरिट, तपाईँको चरणमा हामी आउँदछौँ। होली स्पिरिट, हामी तपाईँको चरणमा आउँदछौँ। पवित्र आत्मा, तपाईँले यो सेवकाई आफै गरिरहनुहोस्। अब म छोडिदिन्छु तपाईँलाई पवित्र आत्मा यो सेवा, तपाईँ आफै अब बोल्नुहोस् होली स्पिरिट, र काम गर्नुहोस्। बुबा, म तपाईँलाई बिन्ती गर्छु, परमेश्वरको आफ्नो अनुग्रहभित्र आफ्नो काम गर्नुहोस्। यहाँ यो निराश व्यक्तिहरूलाई, यो चिन्तित व्यक्तिहरूलाई परमेश्वरले यसको काम गर्नुहोस्। सहायता गर्नुहोस्, म प्रार्थना गर्छु। जवान भाइहरू, तपाईँहरू अशिक्षित भएर धेरैजना यहाँ निराश हुनुहुन्छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुँदैछ।
तपाईँलाई माया गर्नुहुँदैछ फेरि। धन्यवाद तपाईँलाई। हालेलुया येशू, धन्यवाद तपाईँलाई। Thank you तपाईँ परमेश्वर पितालाई। धन्यवाद तपाईँ परमेश्वर पितालाई। धन्यवाद तपाईँ प्रेमको लागि येशू। धन्यवाद तपाईँलाई येशू। धन्यवाद तपाईँलाई येशू। You control yourself, Holy Spirit. I submit whole this ministry in front of you, Holy Spirit. तपाईँ आफैले नियन्त्रण गर्नुहोस् यहाँ। आफ्नो काम आफै गर्नुहोस् पिता। तपाईँले सहायता गर्नुहोस्, म प्रार्थना गर्छु। सहायता गर्नुहोस् प्रभु, यिनीहरूलाई सहायता गर्नुहोस् येशू। तपाईँले सहायता गर्नुहोस् येशू, सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई येशू। हाम्रो काम प्रभु तपाईँ परमेश्वरले गर्नुहोस् यहाँ। तपाईँ आफ्नो महिमाको काम गर्नुहोस् पवित्र आत्मा। तपाईँ आफ्नो काम गर्नुहोस्। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई येशू। धन्यवाद तपाईँलाई, thank you तपाईँलाई, धन्यवाद तपाईँलाई येशू, धन्यवाद तपाईँलाई येशू, धन्यवाद येशू, धन्यवाद तपाईँलाई प्रभु, धन्यवाद। हालेलुया, धन्यवाद तपाईँलाई। हालेलुया। कुछ भी होने दो तेरे राहों पे, कहीं दूर जाऊं खुदा तेरे प्यारों में, कुछ भी होने दो तेरे राहों पे, कहीं दूर जाऊं खुदा तेरे प्यारों में, कुछ भी होने दो। सब कुछ है इस धरती पर तेरे बिना यीशु सब कुछ नहीं है। तेरा प्यार जो महान है हम सबके लिए, तेरा प्यार जो महान है हम सबके लिए, कुछ भी होने दो तेरे राहों पे, कहीं दूर जाऊं खुदा तेरे प्यारों में, कुछ भी होने दो। हामी शान्ति हुनेछौँ प्रियहरू, हामी शान्ति हुनेछौँ, हामी शान्ति हुनेछौँ। तपाईँ सुनसान बस्नुहोस्। कुछ भी होने दो तेरे राहों पे, कहीं दूर जाऊं खुदा तेरे प्यारों में, कुछ भी होने दो। सब कुछ है इस धरती पर तेरे बिना यीशु कुछ भी नहीं है। तेरा प्यार जो महान है हम सबके लिए, तेरा प्यार जो महान है हम सबके लिए, कुछ भी होने दो। जीना तो है तेरे लिए मेरे लिए यीशु कुछ भी नहीं है। सलीब पर तू कुर्बान हुआ हम सबके लिए, सलीब पर तू कुर्बान हुआ हम सबके लिए, सलीब पर तू कुर्बान हुआ हम सबके लिए, कुछ भी होने दो। मेरो प्रिय भाइ बहिनीहरू, तपाईँको अगाडि यीशु आउनुभयो र तपाईँले आफ्नो जीवन फेरि समर्पण गर्नुभएको छ र अबदेखि तपाईँलाई परमेश्वरले नयाँ फेरि बनाउनु भएको छ। तपाईँको सबै अवस्थाहरूमा अब उहाँले नयाँ तपाईँलाई बनाउनु भएको छ। यशैया 42:9 पदमा उहाँले भन्नुहुन्छ तपाईँलाई, म तिम्रो जीवन नयाँ बनाउनेछु, नयाँ कुरा गर्नेछु। प्रभुलाई अहिले धन्यवाद चढाउनुहोस्, केवल धन्यवाद चढाउनुहोस्। म अहिले बिन्ती गर्छु, मेरो सम्माननीय दिदी ईश्वरी दिदी यहाँ हुनुहुन्छ भने उहाँले यो अन्तिम प्रार्थना गरिदिनुहुन्छ। म उहाँलाई अहिले यो समय दिन चाहन्छु। दिदी तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आएर अन्तिम यो प्रार्थना गरिदिनुहोस्।
दिदी, सरी दिदी, यदि तपाईँ जानुहुन्छ भने यो अन्तिम प्रार्थना गरिदिनुहोस् तपाईँले।
जीवी दयालु कृपालु अनुग्रही महान परमेश्वर, हामी यस साँझ तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति चढाउँदछौँ पिता।
Yes, Father.
कारण तपाईँले आज आफ्नो दासबाट प्रभु अहिलेको समय र परिस्थितिमा हाम्रो किशोर किशोरी छोराछोरीहरू, जवान छोराछोरीहरूले साँच्चै नै ख्रीष्ट येशू प्रभु तपाईँमा कसरी तपाईँको पवित्रतामा, तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा, तपाईँको आज्ञा पालन गरेर कसरी एउटा व्यक्तिगत जीवनमा, एउटा पारिवारिक जीवनमा, आत्मिक जीवनमा, शारीरिक जीवन, सामाजिक, बौद्धिक, भौतिक जीवनमा कसरी जिउनुपर्छ भन्ने कुराहरू प्रभु साँच्चै तपाईँ आफ्नो दाससँग बोल्नुभयो प्रभु, तपाईँ ओर्लिआउनुभयो पिता।
Oh, पिता. Yes, yes, पिता. Oh, yes, Papa. Yes, पिता. धन्यवाद।
तपाईँ धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति तपाईँलाई।
धन्यवाद तपाईँलाई, महिमा येशू, धन्यवाद तपाईँलाई।
साँच्चै नै प्रभु आज तपाईँले जुन जुन कुराहरू आफ्नो छोराछोरीहरूलाई दिनुभएको छ, साँच्चै नै प्रभु ती कुराहरू पालना गरेर तपाईँको पवित्रतामा, धार्मिकतामा, सत्यतामा जिउनको लागि पिता तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। अनि आफ्नो महिमा लिनुहोस्। आफ्नो छोराछोरीहरू हिँड्दा, डुल्दा, उठ्दा, बस्दा, खाँदा सबै अवस्थामा तपाईँ हुनुहोस्, तपाईँले डोर्याउनुहोस् अनि आफ्नो महिमा लिनुहोस् प्रभु।
Yes, पिता.
धन्यवाद छ प्रभु, धन्यवाद। यस साँझ तपाईँ परमेश्वर ओर्लिआउनु भएको छ, हरेकको समस्याको लागि छुनु भएको छ, हरेक छोराछोरीहरूलाई बन्धनहरू छुटकारा दिनुभएको छ, हरेक छोराछोरीहरूको बन्धनहरू फुकालिएको छ, सबै रुवाहरू भाँचिएको छ प्रभु।
Yes, पिता. प्रभु. Yes, पिता. Oh, thank you तपाईँलाई। Yes, पिता, धन्यवाद।
तपाईँले सबै कुरामा आफ्नो छोराछोरीलाई निर्बल तुल्याउनु भएको छ।
Oh, oh, yes, पिता.
साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद छ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ प्रभु।
Yes, पिता. Yes, पिता. Yes, पिता. Yes, पिता.
तपाईँको स्तुति होस्, तपाईँको जय जयकार होस् प्रभु।
Oh,
धन्यवाद छ, धन्यवाद छ पिता, धन्यवाद छ। साँच्चै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आफ्नो दासको लागि हामी धन्यवाद चढाउँदछौँ, जसलाई तपाईँ परमेश्वरले हाम्रो अनुग्रह मण्डलीमा पुनः यस साल पनि ल्याउनु भयो। अनि साँच्चै नै प्रभु तपाईँले अनुग्रह मण्डलीका आफ्नो छोराछोरी, जवान छोराछोरीको माझमा तपाईँले आफ्नो अचम्मको काम गर्नुभएको छ। यो कुरा हामीले महसुस गरेका छौँ पिता। तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा, आदर, भक्ति तपाईँलाई प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु। अब यहाँबाट हामी छुटेर आफ्नो आफ्नो घरतर्फ जानेछौँ अनि प्रभुको दासहरू यहाँ रहनुहुनेछ अनि सबै हाम्रो आफ्नो आफ्नो घरतर्फ गएर साँच्चै नै प्रभु आज जति पनि आफ्नो छोराछोरीहरूले, हाम्रो भाइ बहिनीहरूले जे जति कुराहरू परमेश्वरबाट पाएका छन्, ती कुराहरूको निम्ति तपाईँ परमेश्वरमा अन्तर्विन्ती प्रार्थना गरेर तपाईँको प्रशंसा गर्नेछौँ, तपाईँको जय जयकार गर्नेछौँ।
yes, पिता.
धन्यवाद छ प्रभु। अब हामी आफै आफैलाई तपाईँमा समर्पण गर्दछौँ। हाम्रो सम्पूर्ण चलचलनलाई तपाईँको आलो रगतको धारामा हामी राख्दछौँ।
प्रभु,
यहाँबाट जाने छोराछोरीहरूको सबै बाटोघाटोमा तपाईँको रगत लगाउँदछौँ अनि सुरक्षा माग्दछौँ परमेश्वर पिता।
oh, yes, पिता. ज्यू प्रभु। Yes, पिता.
अनि साँच्चै नै प्रभु तपाईँलाई सबै कुरामा धन्यवाद दिन्छौँ। फेरि भोलिको सबै सङ्गतिहरू, वचनको भागहरू जुन तपाईँको दासहरूले बोल्नु पर्दछ, पवित्र आत्मा तपाईँ ओर्लिआउनुहोस् अनि उहाँहरूको तयारीमा तपाईँले प्रेरणा दिनुहोस्, तपाईँले अगुवाई गर्नुहोस् प्रभु।
Yes, पिता.
धन्यवाद, सबै कुरोको लागि धन्यवाद हुँदै सबै यो बिन्ती प्रार्थना, अन्त बिन्ती र अर्ध बिन्तीहरू प्रभु येशू ख्रीष्टको पवित्र नाममा, आमेन।
आमेन। धन्यवाद। तपाईँहरू बस्दिनुहोस्। मैले दिदीलाई म धन्यवाद चढाउँछु। माफ मलाई गर्नुहोस्, मैले तपाईँहरूको 15-20 मिनटभन्दा ज्यादा समय मैले लिएँ। आज मैले यति कभर गरेँ र भोलि म सक्नेछु तपाईँहरूको अगाडि। र म यो बहुमूल्य समय फेरि सञ्चालिका महोदय, मेरो प्यारो भान्जी म बन्धुलाई म दिन चाहन्छु। धन्यवाद।